सा रे ग ग प the the प प रे स रे ग प द रे सा ध प रे रे प the the प रे। मैले जे पनि आएँ, जे पनि मैले पाएँ, मैले त्यसलाई गरेँ। मैले सायद एक्टिङमा स्ट्रगल गरेको भए सायद म धेरै माथि उठेको थिएँ। अनि उदितजीले भन्नुभयो कि आ मुरलीजी गाना रेकर्ड भइदियो, तपाईँ कहाँ आउनु त? मैले भने यार म त सुटिङ गर्न गएको थिएँ। फर्स्ट मिटिङ अमिताभ बच्चन साहबसँग मेरो, तिमीलाई नै माया, तिमीलाई नै माया गर्छु, कसको कसम खाउँ भन न।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखबाट आज हामीसँग अभिलेखमा हुनुहुन्छ शास्त्रीय सङ्गीतज्ञ, गायक, निर्देशक, विभिन्न पाटोबाट उहाँलाई चिन्न सकिन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ मुरलीधर, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद, धन्यवाद तपाईँलाई। तपाईँले मलाई अभिलेख जस्तो प्रेस्टिजियस कार्यक्रममा तपाईँ मलाई डाक्नुभयो र अभिलेखका दर्शक अथवा पाठक जुन रूपमा पनि तपाईँको कार्यक्रम गइरहेछ त्यो सबैलाई मुरलीधरको न्यानो माया नमस्कार।
कति वर्ष पुग्नुभयो? म यतैबाट कुरा सुरु।
उमेरको कुरा नसोधु न, कामको कुरा सोधौँ। उमेर किन सोध्नु पर्यो? म कस्तो देखिरहेको छु त यु जज इट.
फुर्तिलो हुनुहुन्छ होइन?
हाउ मतलब म कति उमेरको देखिरहेको छु तपाईँलाई, त्यही मानिहाल्नुहोस्।
ठिक छ, उमेर त केही होइन, तर काम चाहिँ ठुलो भन्ने यहाँको महत्त्वपूर्ण भनाइ छ।
अर्यालजी, मैले भनेको कुरा त्यही हो।
मुरलीधर एकदम चर्चित नाम, यो नाम चाहिँ कसरी रह्यो, कसले राखेको हो यो नाम?
मेरो नाउँ त मेरो बुवा आमाले राख्नु भएको हो। बुवा आमा दुइटै कृष्ण भक्त हुनुहुन्थ्यो। म छ भाइ, मदन कृष्ण नै हो, मोहन कृष्ण नै हो, मुरली कृष्णकै हो, मनोहर कृष्णै हो, राधेश्याम पनि उही हो, घनश्याम पनि उही हो।
तपाईँहरू छ भाइ।
छ भाइ, एउटी बहिनी उर्मिला।
अब हुन त उमेरको कुरा नगरौँ भन्नुभयो होइन, तर मैले भन्दा चाहिँ के फरक पर्छ र? किनभने मुरलीधरलाई मान्छेहरूले चाहिँ धेरै सुनेको देखेको होइन, 75 वर्ष मैले यो अभिलेख गरेँ है, यसमा गल्ती छ नि भन्नु होला।
म 69 अहिले मेरो चल्दैछ, 70मा लाग्छु म, 70मा लाग्छु।
70। ए त्यसो भए चाहिँ अलिक 5 वर्ष बढी भनेको छु क्या मैले।
जति पनि भन्नुहोस्, घोडा जहिलेसम्म दौड्छ त्यो घोडालाई कहिले पनि बुढो भन्दैन, त्यो घोडाको सवारी भइ नै राख्दछ। त्यस्तै नै मानिस पनि हो। मानिस जबसम्म चाहिँ नि शारीरिक रूपले मानसिक रूपले तन्दुरुस्त रहन्छ, मजबुत रहन्छ, त्यो मान्छे हिँडिरहन्छ, त्यो मान्छे जुन काम पनि गरिरहन्छ। अब आउन जान त एउटा चाहिँ नि प्रक्रिया हो, त्यसमा अब हुनसक्छ कोही 15 वर्षमै जान्छ, 20 वर्षमै जान्छ, कोही 100 वर्ष पनि नाङ्गिहाल्छ। त्यो उमेरमा नजाउँ, म कति तन्दुरुस्त छु, मेरो एक्टिभिटिज कस्तो छ, म कतिको काम गरिरहेछु, द्याट्स त्यो डिपेन्ड गर्दछ कि।
अनि यत्तिको सशक्त होइन, यसको पछाडि जस्तो बुवा आमाको कुरा गर्नुभयो होइन, नथुनी मिझा कसरी सम्झनुहुन्छ उहाँलाई?
हजुर, मिझारज्यू, उहाँले अब यो कुरा बुवाको कुरा झिकेर मलाई तपाईँलाई भावुक बनाइदिनु भयो। What am I, जे पनि म छु त्यो मेरो बुवा आमाको नै आशीर्वाद हो। र बुवा पनि सङ्गीतज्ञ हुनुहुन्थ्यो, शास्त्रीय सङ्गीतको ज्ञाता हुनुहुन्थ्यो। उहाँलाई इलाहाबाद सङ्गीत समितिले, साहित्य समितिले साहित्य अलङ्कारको उपाधि, पण्डितको उपाधि त्यहाँबाट उहाँले पाउनुभएको थियो। र उहाँ आफै चाहिँ नि पण्डित ओङ्कारनाथ ठाकुरको चाहिँ नि शिष्य हुनुहुन्थ्यो। उहाँ मभन्दा पहिला मुम्बईमा गएर चाहिँ नि शास्त्रीय सङ्गीतको शिक्षा लिनुभएको थियो। तर 1-2 वर्ष मात्रै बस्नुभयो उहाँ, किनभने उहाँको मधेसमा गौना हुन्छ नि, 1-2 वर्षपछि बिहेपछि त्यो भइदियो। अनि बुवा चाहिँ गाउँमै बसिदिनु भयो, फेरि आउनु भएन। फेरि उहाँको प्रोडक्सन चालु भइदियो, मदन मोहन मुरली मनोहर राधेश्याम श्याम। तर शास्त्रीय सङ्गीतको जहाँसम्म सवाल छ, शास्त्रीय सङ्गीत मैले विरासतमा पाएको हो बुवाबाट।
बुवाले जस्तो भनौँ न, तपाईँलाई केही सल्लाह सुझाव त दिनुभएको थियो होला किनभने तपाईँ त्यही क्षेत्रमा लाग्नु,
उहाँले मलाई एउटै सुझाव दिनुभएको थियो कि यो सङ्गीतलाई पेसा नबनाउनु, सङ्गीतलाई एउटा हबी राख्नु, सोखिया राख्नु, सुन्नु, मान्छेलाई सुनाउनु, मान्छेको पनि सुन्नु, कलाकारहरू डाकेर सुन्नु। त्यो जमाना बेग्लै थियो, थुप्रै जग्गा जमिनहरू थियो। बुवा एउटा स्टेटको औधी स्टेटको म्यानेजर हुनुहुन्थ्यो, केही कमी थिएन, खाने पिउने बस्ने लाउने केही कमी पनि थिएन। र आफूसँग पनि निकै जग्गा थियो, हलेहरू थिए, सबै थिए, सबै काम भइरहेको थियो। तर जमाना त चेन्ज भइरहेको छ, कसैलाई थाहा छैन।
तर बुवाले जे भन्नुभयो त्यो चाहिँ भएन होइन। तपाईँ
त्यो भएन। अब के हेर्नुहोस्, अब तपाईँको बुवाले पनि तपाईँको बारेमा केही बेग्लै सोच्नु भएको होला कि मेरो छोरा चाहिँ नि इन्जिनियर हुन्छ कि डक्टर हुन्छ कि यो हुन्छ कि त्यो हुन्छ कि, त्यो उहाँको पनि परिकल्पना रहेको होला अवश्य पनि। तर तपाईँ अहिले पत्रकारितातिर आउनुभएछ, यो तपाईँको पहिला हबी थियो होला, यो हबी चाहिँ नि बिस्तारै बिस्तारै यो तपाईँको पेसा हो। कारण यही हो, हबी जुन हुन्छ नि त्यो हाबी भइहाल्छ कि मान्छेमाथि, र त्यो मान्छेलाई त्यसलाई पेसाको रूपमा पेसा अनुगत त्यसलाई अपनाउनु पर्छ। त्यही मसँग भयो। म पनि गएको थिएँ यहाँबाट पण्डित सङ्गीत मार्तण्ड पण्डित जसराजज्यूसँग सङ्गीत सिक्न गएको थिएँ। 2 वर्षको मेरो जुन स्कलरसिप थियो, मैले सोचेँ 2 वर्ष सिकेपछि फेरि काठमाडौँ आइहाल्छु।
जस्तो शास्त्रीय सङ्गीतको जुन महत्त्व छ नि, किनभने अरू अरू सङ्गीतमा बेस नै त्यही भनौँ न, त्यो नेपालको सन्दर्भमा चाहिँ त्यो कहाँसम्म पुग्यो अथवा तपाईँको सङ्घर्षको पिरियड भनौँ कस्तो थियो त्यो चाहिँ?
तर हजुर हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के हो भने हाम्रो शास्त्रीय सङ्गीतलाई नेपालको जुन एउटा मौलिक सङ्गीत हो, लोकगीत हो, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म विभिन्न रङ्ग रङ्ग थरी थरीका चाहिने लोकगीतहरू छन्। ऊ आफैमा चाहिने आनन्द त्यसबाट लिइरहेका छन्। अब सहरमा बस्ने मान्छेहरू अथवा इन्डियातिर गएर आएका मान्छेहरू, उनीहरूले सङ्गीत के हो भनेर थाहा पाएर पहिला पहिला चाहिने सङ्गीतको चाहिने केही केही चाहिने राणाहरूको दरबारमा, राजाहरूको दरबारमा बाहिरबाट सङ्गीतज्ञहरू झिकाइन्थे, उनीहरूको सुनिन्थ्यो। यहाँको मान्छेहरूलाई पनि चासो पस्यो, चासो लागि सङ्गीत सिकौँ। अनि बिस्तारै बिस्तारै नेपालमा पनि छैन शास्त्रीय सङ्गीतको चाहिँ उद्भव भयो।
लामो पृष्ठभूमि छ।
मोतीराम भट्टजी हुनुहुन्थ्यो, उहाँ गजलकार पनि हुनुहुन्थ्यो। उहाँले पहिला चाहिँ नेपालभित्र गजल परम्पराको सुरुवात गर्नुभएको थियो, नेपाली गजलको मोतीराम भट्टजी। हुन त हाम्रो नेपालमा 101 साहित्यिक विद्वानहरू, आचार्यहरू यहाँ नजी थिए र अहिले पनि छन्। तर सङ्गीतको जहाँसम्म छ, जसो कि सङ्गीत प्रवीण पण्डित नरराज ढकालजी हुनुहुन्थ्यो, यज्ञराज शर्माजी हुनुहुन्थ्यो, उहाँको एउटा छोरो हुनुहुन्थ्यो, छोरा त तिनवटा थियो, चन्द्रराज शर्मा, सूर्यराज शर्मा र मनोहरराज शर्मा।
चन्द्रराज शर्मासँग तपाईँले पनि अलिकति केही सिक्नुभयो कि उहाँसँग?
होइन, मैले कसैसँग सिकेँ, मैले सूर्यराज शर्माजीसँग सिकेको थिएँ।
उनको
म, दीपक जङ्गम, हामी दुईजना जान्थ्यौँ उहाँको। र नरराज ढकालज्यूले सङ्गीतमा धेरै काम गर्नुभयो। हाम्रो मतलब स्वर सम्राट श्री स्वर्गीय नारायण गोपालज्यू पनि बडौदामा गएर केही दिन शास्त्रीय सङ्गीत सिक्नुभएको थियो। तर मैले सुनेअनुसार उहाँलाई त्यति मन परेन रे शास्त्रीय सङ्गीत, उहाँले आधुनिक गीत गाउनु पनि मजा आउँथ्यो। अब के हो कुरा मलाई थाहा छैन, म यसमा चाहिँ ठप्पा लगाउन सकिँदैन, तर मैले यस्तो सुने उहाँको बारेमा।
नारायण गोपालसँग त तपाईँको भेट त भइहाल्यो होइन, तपाईँ पनि
होइन, नारायण गोपाल सरलाई भेट्न त के एकदमै अप्ठ्यारो थियो। यो भोटाहिटीमा एउटा चाहिँ नि पसल थियो, के पसल त्यो नेवारी खानाहरूलाई के भन्छ, भोजनालय होइन, जहाँ चाहिँ नि सेकुवाहरू पाउँछ, के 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 के, त्यो ठाउँमा चाहिँ नि रक्सी खाना जस्तै थियो। त्यहाँ दुई तिनजना हमेसा बसिराख्नुहुन्थ्यो।
अनि म उता जान्थेँ अनि त्यो झ्यालबाट उहाँलाई हेर्थेँ। अनि त्यसरी मैले पहिलाचोटि उहाँलाई हेरेको झ्यालबाट। मन लाग्यो कि उहाँ भोटारीतिर जान्थे कि त्यो भुटन सुटन खाइराख्नुहुन्थ्यो, ड्रिङ्क स्रिङ्क गरिराख्नुहुन्थ्यो, साथीहरूसँग आनन्द गर्दै हुनुहुन्थ्यो। अब उहाँको त नाउँ नै त्यति बेला काफी थियो। त्यसरी उहाँको पहिला दर्शन मैले गर्न पाएको थिएँ। अनि पछि हुँदा हुँदा त धेरै।
यो काठमाडौँ चाहिँ कसरी आउनुभयो? तपाईँ त अब उता सिराको मान्छे होइन,
अन्त काठमाडौँमा आएको चाहिँ नि म हाम्रो दुईजना भाइहरू जुम्ला हुनुहुन्थ्यो, यो एकजना त महिला त खस्नुभयो, बित्नुभयो, स्वर्गीय हुनुभयो, मदन दाई र मोहन दाई। के थियो भने म गाउँमा चाहिँ नि नाटक नौटङ्कीमा काम गर्थेँ, काम गर्दा कि मजा लिन मस्ती गर्न जान्थेँ। अनि यो कुरा चाहिँ नि हाम्रो दाईहरूलाई पसन्द हुन्थ्यो। अनि म भागिरहन्थेँ। अब यहाँसम्म थियो कि हाम्रो दाईहरूले सँगै खाना बस्नु नमान्नुहुने, मान्नुहुन्थ्यो सँगै बस्नु खाना बस्नुलाई, उनीहरू खाइसक्दा नि मात्रै म बस्थेँ खानालाई, त्यस्तो पनि थियो। यो आवारा भयो, यो यस्तो भयो, यस्तो भयो, यसले केही गर्नु पऱ्यो। फेरि म चाहिँ त्यति बेला म्याट्रिक हुन्थ्यो इन्डियामा, नेपालबाट हाई स्कुल लदनिया थियो इन्डिया बोर्डरमा, त्यहाँबाट म्याट्रिक पढेर म भागेको थिएँ। अनि एक दुई वर्ष बेपत्ता भएर फेरि म घर फर्केको थिएँ। अनि त्यति बेला हाम्रो मोहन दाई चाहिँ नि पटना आर्ट एन्ड क्राफ्टबाट फाइन आर्ट्समा पेन्टिङ त्यो कलेज गरेर आउनुभयो। फेरि लखनऊ गएर केही डिग्री लिएर काठमाडौँ हुनुभयो। अनि बागबजारमा पसल थाप्नुभयो। फेरि उहाँले चाहिँ नि जिद्द गरेर चाहिँ नि मलाई काठमाडौँ झिकाउनु भयो।
तपाईँ आफ्नै खुसीले काठमाडौँ आएको होइन?
अनि उहाँले झिकाउनु भयो। अनि फेरि मलाई चाहिँ नि रेडियो नेपालमा जा, भोइस टेस्ट गर, एकाडेमीमा जा, नाचगानमा जा, कहीँ जागिर गर, यस्तो गर, न त पढ्छस् भनेर पढ।
फेरि कति सङ्घर्ष गर्नुभयो तपाईँले, त्यो कति पऱ्यो भनौँ न त्यो बेलामा?
होइन, मैले सङ्घर्ष त काठमाडौँमा धेरै गरेँ, काठमाडौँमा बढी सङ्घर्ष गरियो। अब मुम्बईमा त यस्तो थियो कि खाना बस्न पाउनु समय पाइरहेको थियो त्यहाँनिर चाहिँ।
पहिला यता काठमाडौँको कुरा गरौँ, अनि त्यसपछि उता
अनि काठमाडौँमा त्यस्तै थियो। अब दाइको अब आर्टको पसल कुनै बेला पेन्टिङ बिक्ने, कुनै बेला नबिक्ने, हप्तौँ हप्तौँ दिन नबिक्ने। फेरि उहाँले साइनबोर्डहरू पनि लेख्न थाल्नुभयो, नम्बर प्लेटसम्म लेख्न। अब कहाँ आर्ट गर्ने मान्छे केमा, अब पेट पाल्नको लागि त उहाँले जे जे पनि गर्नु पऱ्यो। फेरि मलाई उहाँको स्टुडियोमा बस्नु पर्थ्यो, त्यो मलाई झ्याउ लाग्थ्यो एकदम, चुप्प लागेर बसिराख्ने स्टुडियोमा। अब कोही भए हुन्छ कि कुनै बेला कुनै फरेनर आएर सोध्थ्यो, अनि हेर्थेँ, अनि आउने पाउने दाममा चाहिँ त्यसले बेचिहाल्थेँ। अब त्यस्तो स्थिति थियो। तर चाहिँ नि म गाउँथेँ कि त्यो असनको एउटा मन्दिर छ, त्यो मन्दिरमा गएर म भजन गाउँथेँ, पशुपतिको मन्दिरमा गएर भजन गाउँथेँ। अनि त्यहाँ भजनहरू गाएर चाहिँ नि म अब यस्तो स्थिति भइदियो थियो घरको खाना नपुग्ने,
द्रव्य आउँथ्यो त्यो गाउँदाखेरि?
तर खाना पुग्थ्यो, किनभने हाम्रो घरमा खाना पाक्थ्यो, पाक्छ कि पाक्दैन टुङ्गो हुन्थ्यो, किनभने पेन्टिङै बिगेको छैन, कुनै कामै भएको छैन भने पैसा नै आएको छैन भने खाना कसरी
असलको त्यो मन्दिरमा बस्दाखेरि खानेकुरा दिन्थ्यो कि पैसा दिन्थ्यो त्यो चाहिँ?
खानेकुरा हलुवाहरू के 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 के। फेरि त्यो टोल टोलमा नेवारहरूको घरमा चाहिँ नि बराबर बरोबर चाहिँ नि पूजाहरू भइराख्ने कि त्यसमा मलाई डाकिन्थ्यो, त्यहाँ जान्थेँ म। साथीहरूले पनि तिन चारजना साथी बोकेर जान्थ्यो, भोगाएकाहरू। त रातिमा गएर त्यहीँ भजन पनि हुन्थ्यो, खाना पनि खान्थ्यो। नेवारहरूले धेरै पालेका हुन् कि साँच्चीमा नेवारहरूको खाना धेरै खाएछु।
अनि अब शिक्षा त तपाईँ अहिले म्याट्रिक्स उतैबाट गर्नुभयो भन्नुभयो, त्यसपछि थप शिक्षाको
हजुर हजुर। सब शिक्षा मुम्बईमा गएर थप शिक्षा गरियो, त्यहाँबाट पनि सङ्गीतमा विशारद गरियो।
पहिला सङ्गीतकै कुरामा चाहिँ तपाईँ काठमाडौँ आएर सिक्नुभयो, त्यसपछि मुम्बईको त पछाडि जानुभयो।
सङ्गीतकै शिक्षा लिएँ मैले। हजुर हजुर।
ए यहाँ सङ्घर्ष गरेपछि समकालीन साथीहरू
समकालीन साथीहरूमा अब यहाँ
केही क्षेत्रमा के सङ्गीतकै
सङ्गीतको क्षेत्रको एउटा दीपक जङ्गमजी हुनुहुन्छ, अरू समकालीनमा भनौँ ओम विक्रम विष्ट, हाम्रो शम्भुजित बास्कोटाज्यू, उहाँ त धेरै एउटा नेपाली फिल्म क्षेत्रमा उहाँले धेरै क्रान्ति ल्याउनु भयो, धेरै गानाहरू उहाँले हिट गानाहरूलाई लेख्नु मतलब म्युजिक गर्नुभयो, उहाँले धेरै गर्नुभयो।
रेडियो नेपालमा काम
दीपक जङ्गमजीले पनि धेरै काम गर्नुभयो, उहाँले पनि एउटा
रेडियो नेपालको चाहिँ सम्बन्ध तपाईँ अब स्वर परीक्षा अथवा त्यो हुन्थ्यो नि त, के थियो, कसरी भयो?
होइन के थियो भने अब रेडियो नेपालमा त पस्न धेरै गाह्रो थियो कि त्यति बेला। अर्यालज्यू, it was very difficult to इन्ट्री गजब थियो। खैर त्यसो पनि म पसिहाल्थेँ, दुई तिनचोटि मैले
सुरुमै पहिले उसमा जानुभयो कि त्यहाँ फेरि पास भन्ने हुन्छ नि त, यो स्वर परीक्षा भन्ने हुन्छ।
स्वर परीक्षा तिनचोटि त म फेल भएँ। अनि आखिरीमा चाहिँ नि पास भएँ। हाम्रो स्वर्गीय हाम्रो शिवशङ्कर मानन्धरज्यू धेरै विद्वान मान्छे, उहाँले मलाई पास गर्नुभयो र रेडियो नेपालमा पहिलो गीत पनि उहाँले नै मलाई गाउनु।
कसको गीत गाउनु भएको थियो पहिलो गीत?
त्यो पहिलो गीत थियो हाम्रो छिन्नलता कवित्री हुनुहुन्छ, छिन्नलताज्यूको।
छिन्नलता पुरस्कार भनेर चर्चित छ के अरे होइन,
ओहो गजब छ छिन्नलता पुरस्कार त।
उहाँकै गीत गाउनुभयो तपाईँले पनि।
होइन, म
पुरस्कारको सन्दर्भमा के छ तपाईँको?
अब छिन्नलता पुरस्कार अब के भन्ने, पुरस्कार हो एउटा। अब जुन कलाकारले पाउँछ उसको त पाउनेको त एउटा स्तर नै बढ्छ। छिन्नलता त आफैमा चाहिँ धेरै ठुलो पुरस्कार हो। तर सायद अहिलेसम्म म त्यस लायक भएको छुइनँ होला जस्तो लाग्छ मलाई। त्यसैले म चाहिँ छिन्नलता पुरस्कार अहिलेसम्म पाएको छुइनँ, त्यस्तो मैले सोचे हो। र एउटा अझ कुरा म क्लियर गरिदिउँ, रेडियो नेपालमा म तिनचोटि फेल भएँ, त्यो चाहिने परीक्षकहरूलाई दोष नदिने। म अहिले आएर यो कुराहरू महसुस गर्दछु कि हुनसक्छ कि त्यति बेला ममा केही कमी कमजोरी रहेको होला अवश्य, नत्र नातिकाजी जस्तो चाहिने गुणी मान्छेले मलाई फेल गर्नुहुन्थेन। केही कमी थियो, या त भाषाको प्रब्लम थियो होला, किनभने म त मधेसमा जन्मेको हुर्केको मान्छे
अलिकति अब मुरलीधरसँग कुराकानी गर्दा एउटा गीतबाट चाहिँ सुरु गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, जस्तो उडायो सपना सबै हुरी।
होइन। किन सपना उडाउने, अहिले त धेरै सपना बाँकी छ। अब त्यो सपना सबै हुरीले कस्तो गीत भइदियो भने यो सबैको कथा भइदियो यो गीत।
के शब्द पनि तपाईँको थियो, सङ्गीत सबै तपाईँको छ त्यसमा
मेरै शब्द हो, मेरै सङ्गीत हो, मेरो स्वर हो, तर यो मैले चाहिँ नि समर्पित गरिदिएको छु पुरा नेपाली श्रोता, सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमीहरूलाई, सङ्गीत सुन्नेहरूलाई यो गीत मैले चाहिँ नि के भन्छ समर्पित गरिदिएको छु। यो गीत उहाँहरू सुन्नुहुन्छ, आनन्द लिनुहुन्छ।
एकचोटि।
यो उडाए सपना म गाउन चाहन्न, म एउटा गीत गाइदिन्छु। रे ग प the the प रे स रे ग प द रे स ग प रे रे प the the प रे ग स। तिमीलाई रोजे विश्वास गरे, मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियौ फटकार दियौ, त्यही सोगले आज म रोगी रोगी भए। निष्ठुरीलाई माया माया माया, निष्ठुरीलाई माया माया गरी आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया माया गरे।
धेरै धन्यवाद, बडो मिठो स्वर। यो कति सालमा तपाईँले गाएको? यो
यो मैले 2055 गाएको।
2055 साल निकै नै चर्चित थियो त्यो बेला पनि। तपाईँका सबै गीतहरू चर्चित छन्, तर अघि भन्नुभयो कि उडायो सपना सबै हुरीले, यो गीत गाउन्न भन्नुभयो, के कारण के यो चाहिँ?
एउटा हिन्दीमा भनाइ छ, बीती ताही बिसारी दे आगे की सुध ले। किनभने त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य। यो जुन गीत हो एउटा आमद हो कि कहीँबाट आएको हो, कहीँबाट प्रेरित भएर आएको यो गीत कि जिन्दगीको दो बाटोमा धेरै साथी भेटे छुटे, जिन्दगीको दुई बाटोमा या चौतारीमा धेरै साथी भेटे छुटे, केही तिता थिए केही मिठा थिए, कोही दुई रस मिसेर मलाई लुटे। यो गीत त्यहीबाट त्यही सिचुएसनबाट प्रेरित भएर यो गीत आयो कि उडायो सपना सबै हो। त्यसको शब्दहरू कस्तो छ हेर्नुहोस्,
बडो मार्मिक छ।
तर यो शब्दको चाहिँ नि कुनै पनि विद्वानहरूले, साहित्यकारहरूले यसको विवेचना गर्नु भएन, यो गीतको प्रतिक्रिया लेख्नु भएन। हुन त यो नेपालमा चलन नै छैन कि कुनै पनि गीतको चाहिँ एउटा त्यसमा चाहिँ बहस होस्, प्रक्रिया होस्, त्यसको प्रतिक्रिया होस्।
त्यो ठिकै भन्नुभयो, उसको बहस जरुरी पनि छ होइन।
किनभने यसको
त्यो सुरुवात नगाए पनि मलाई त्यो अन्तरा चाहिँ सुन्न चाहिँ मन लाग्यो।
म भनेर सुन्नु, मेरो घाँटी ठिक छैन हरिहरजी, सबै हाम्रो दर्शकलाई थाहा छ यो गीत। हेर्नु शब्द कि कि निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो। सुन शब्दलाई सुन्नु होला है कि निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो, हिमाल जस्तै अचल रहने हाम्रो प्रीति थियो। माया पिरतीको यो नटुट्ने डोरी कसले काट्यो छुरीले। आधुनिक गीतमा छुरी शब्दको र डोरी शब्दको उपयोग भएको थिएन योभन्दा पहिला, जहाँसम्म मलाई लाग्छ होला भने कुनै श्रोता अथवा दर्शकले पहिलाको कुनै आधुनिक गीतमा डोरी शब्द र छुरी शब्दको इस्तेमाल भएछ, लोकगीतमा अवश्य पनि भयो होला, तर आधुनिक गीतमा भएछ भने मलाई मेरो संज्ञानमा दिनु होला, त्यो मेरो आग्रह छ। अरू के भन्छ भने के पुनर्जन्ममा पूर्वजन्मको केही अंश थियो, खोला नाला र झरना पहाडको मिठो सङ्गीत थियो, तर कहाँबाट आयो अलक्षिने बतास। यो अलक्षिने शब्द पनि हेर्नुहोस्, कहाँबाट आयो अलक्षिने बतास, उडाइ लग्यो निष्ठुरीले, उडायो सपना सबै। यो गीतको पनि विवेचना भएन,
यो त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चित हो।
एकदम चर्चित। यो गीत रिलिज भएको थियो, धेरै हिट भएको थियो। म एक दिन नेपाल टेलिभिजनबाट आउँदै थिएँ, त्यो सरकारको वीरेन्द्र सरकारको जन्मोत्सव थियो, त्यसमा मङ्गल गीत गाउनलाई मलाई नेपाल टेलिभिजनबाट बोलाइएको थियो र म गएको थिएँ। त्यो गीत मङ्गल गीत गाएर म तल ओर्लाउँदै थिएँ कि हातमा तानपुरा थियो, उताबाट चाहिँ नि नारायण दाई मोटर बाइकमा आउँदै हुन्थ्यो। मलाई हेर्ने बित्तिकै मेरो अगाडिमा चाहिँ नि बाइक रोक्नु त ग्याच्च रोक्नु भएको, म झसङ्ग भएँ, ए दाइ नमस्कार, क्या हो अचेल सबैलाई तिमी उडाउँदैछौ नि क्या? मैले दाइ मैले त कसैलाई उडाएको छैन। होइन होइन, तिम्रो गीत मलाई एकदम मन पर्यो, धेरै मिठो गाएछौ तिमीले गीत, शब्द कसले लेखेको? मैले भने दाइ मैले। ओहो तिमी त गीतकार पनि रहेछौ। मैले पनि प्रयास गरेको, राम्रो प्रयास। अब आउने दसैँमा हामी दुई भाइ मिलेर सो गर्ने है, कार्यक्रम गर्ने एकाडेमीमा। मैले भने हस् हुन्छ दाइ।
पछिल्लो टुक्रा भयो नि यो अभिलेखमा रेकर्ड राखिरहँ न तपाईँको यो उडायो सपना।
होइन त्यो गीत सायद तपाईँ युट्युबमा छ तपाईँको।
पछिल्लो अब अगाडिको तपाईँले गाउन नभनिन्छ, किनभने त्यो जुन पछिल्लो जुन व्याख्या गर्नुभयो नि त्यो शब्द कसरी त्यति गहिरो शब्द तपाईँसँग आयो,
तपाईँ चाहिँ नि मैले भने नि यसरी गयो के हुन्छ भने माया पिरतीको नटुट्ने डोरी कसले काट्यो छुरीले। यो माया पिरती जुन हो यसले धेरै धेरै थोक दिन्छ पनि, अथवा धेरै धेरै राम्रो राम्रो थोकहरू पनि लिएर गइदिन्छ।
तपाईँको जीवनसँग जोडिएको त होइन नि, होइन?
होइन, यो कथा सबैको जीवनसँग जोडिएको हो। जस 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 श्रोताले, सङ्गीत प्रेमीहरूले यो गीतलाई मनाउनुहुन्छ भने कहीँ न कहीँ यो गीतको शब्दहरू उनलाई घोच्छ, उनीहरूलाई लाग्छ कि यो गीत चाहिँ नि मेरो हो, मेरो कथा हो।
तर मलाई तपाईँले त्यसो भनिरहँदा जस्तो कतिपयले चाहिँ यो गीत सुनेर अथवा आफ्नो जीवनसँग परेको जुन हुन्छ नि संयोग वस्तु पर्छ अनि यो गीत जुन आत्महत्या पनि गरेर यो लेखेको भन्ने पनि मैले सुन्नमा
होइन, हेर्नुहोस्, अब जीवनमा के हो अर्यालजी, एउटा कुरा म भन्दैछु, जीवन बडा मुस्किल हो।
चोट भनौँ न,
होइन, चोट त सबैले खाएको हुन्छ। Not a single person on the earth जसले चोटको अनुभव गरेको छैन। कारण जे पनि हुनसक्छ, तर चोट खाएकै हुन्छ। त्यो चोट खाएर जो सम्लिहाल्छ त्यो सम्लियो। त्यो चोटलाई चोट बोकेर मुटुभित्र त्यसले राखेर हिँड्यो भने त्यो मर्छ, त्यो चोटले उसलाई लान्छ। त्यस हुनाले कुनै पनि चोटलाई धैर्यले चाहिने बर्दास्त गर्नुपर्छ, हेर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। त्यसबाट धेरै कुरो पाउन पनि सक्छ मान्छे, धेरै मूल्यवान वस्तु गुमाउनु पनि सक्छ। अब मनुष्यको लागि, मानिसको लागि सबैभन्दा मूल्यवान उसको जीवन, ज्यान यो प्राण यो आत्मा, त्यसलाई जोगाउनु जरुरी छ। धेरै काम गर्नु छ जीवनमा, धेरै। अब जब कि त्यो गीत पनि छ, तिमीलाई रोजे विश्वास गरे मुटु झिकेर तिमीलाई सुम्पिदिएँ, दुत्कारी दियो फटकारी दियो त्यही शोकले आज म रोगी भएँ। त्यसको लाइन हेर्नुहोस् सर, कि हाम्रो नेपालमा माया प्रीतिको पराकाष्ठाबारे हाम्रो महाकवि देवकोटाजीले, लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नुभएको थियो मुना मदन। सायद अब मुना मदन त्यो परिदृश्यमा, त्यो कालमा, त्यो समयमा एउटा मायाप्रीतिको घटना आएर त्यो त्यति पपुलर भएको हो कि मुना मदन जस्तो माया गर्ने नेपालमा छैन? छन्। तर त्यो एउटा कविताको रूपमा आयो। त्यति बेला कविताको जुन चलन थियो त्यति बेला, त्यस हुनाले पनि हुन त त्यसलाई काट्न सकिँदैन कि एउटा त्यो चाहिँ एउटा मुना मदन एउटा जुन कृति हो त्यो एउटा इतिहास बोकेको कृति हो, धेरै ठुलो। तर मैले जुन लेखेको छु गीतमा कि निष्ठुरीले माया गरी आफैलाई रोगी बनाए, माया साँच्चै मोह रहेछ आफैलाई जोगी बनाए। अन्तरा सुन्नु होला कि भन्छ नि मुना मदन सबैभन्दा ठुलो मायाप्रति गर्ने। मैले के लेखेको छु भने, हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे। सुन्नु,
आवाजमै सुनाउनु, बोलीमा
हाम्रो माया पिरती हेरी हेर्ने सबै जिब्रो टोक्दथे, धरती छोडौँ आकाशमा मुना मदन ईर्ष्या गर्दथे। यसको मतलब मेरो मायाप्रति मुना मदनभन्दा बढी थियो। त्यस हुनाले आकाशमा बसिरहेका, स्वर्गमा बसिरहेका मुना मदन पनि हाम्रो मायाप्रति हेरेर जिब्रो टोक्दैछन् र ईर्ष्या गर्दैछन्। बोक्सी आँखा लाग्यो कठै आफैलाई वियोगी बना, शब्दहरू छ। त्यस हुनाले भन्छु मेरो मायाप्रति ठुलो कि मुना मदनको मायाप्रति ठुलो?
शब्द बेजोड छ शब्द, त्यसमा त
जबकि मेरो तर यसको म त्यही भन्न चाहन्छु, नेपालमा यस्तो साहित्यकारको कमी छ। यस्तो चाहिँ नि समालोचना, आलोचना, प्रतिलोचना गर्नुपर्छ कि कुनै पनि कृतिमाथि। जसरी अहिले मुना मदनको बारेमा अथवा नारायण दाईको त धेरै, नारायण गोपाल दाईको त धेरै चर्चा हुन्छ उहाँको गायकीको, तर उहाँले गाउनुभएको गीतको चर्चा हुँदैन, त्यो शब्दहरूको चर्चा हुँदैन, जुन शब्द गाएर उहाँ चाहिँ नि यति पपुलर, यति महान गायक हुनुभयो। त्यो शब्दकारलाई पनि महत्त्व दिनुपर्ने। कसको शब्दले गर्दा नारायण गोपाल दाई यति हिट भए, कसको थियो त्यो गीतहरू, गीतकार को थियो, त्यो गीत लेख्ने को प्रयोजन के थियो, त्यो गीत कसरी आयो। अरू एउटा कुरा अर्को म भन्न चाहन्छु तपाईँलाई, कुनै पनि कथा अथवा गीत अथवा निबन्ध कुनै पनि साहित्यकारले, गीतकारले त्यतिकै लेख्दैन।
उसको वरिपरि घटेको घटना हुन्छ, उसको त्यो परिवेशले चाहिँ नि त्यो गीतको निर्माण हुन्छ, त्यो साहित्यको निर्माण हुन्छ।
परिवेशले चाहिँ निर्माण
र सेक्सपियरले पनि त्यसै उनीहरूले चाहिँ नि त्यो यस्तो ठुलो चाहिँ नि लेखेको थियो, उहाँको वरिपरिको कथावस्तु, त्यसमा कल्पना पनि थुप्रै छ। त्यस हुनाले कुनै पनि सङ्गीतको अथवा गीतको अथवा साहित्यको रचना त्यति बेलासम्म हुन सक्दैन जबसम्म त्यो लेखकले, त्यो गीतकारले आफ्नो वरिपरिको परिवेशलाई निहालेर हेर्दैन, तबसम्म यसको चाहिँ नि सिर्जना हुन सक्दैन। त्यसैबाट चाहिँ नि मेरा गीतहरू पनि त्यही तरिकाले, त्यही ढङ्गले सिर्जना भएका।
एउटा भनौँ न बेजोड शब्दकार होइन, गीतकारको रूपमा पनि मुरली धरलाई चिन्नुपर्छ। म अभिलेख गर्न चाहन्छु यो कुरा। र तपाईँ यो सङ्गीतमा लाग्ने यो जुन प्रभावित भन्छ नि, इन्सपायर भएको चाहिँ हुन त बुवाकै शिक्षा त सुरुको बुवाको भन्नुभएको छ, अरूबाट पनि प्रभावित हुनुहुन्छ कि?
हेर्नुहोस्, के भयो भने हामी 6 भाइ एकदम मिठो गाउने, सबैले बुवाले सिकाउनुहुन्थ्यो। तर मलाई फिल्मी गीतसँग धेरै लगाव थियो कि किन म स्टेजमा जान्थेँ, साथीहरूलाई मलाई कसैको पनि कुनै पनि स्टेजमा कहीँ पनि उता थिएटर टुरिङ थिएटर कम्पनीहरू थुप्रै आउने, त्यसमाथि मलाई चढाइदिने, त्यसमा खुब ताली पाउँथेँ म, पैसा पनि बक्सिस पाउँथेँ म। अनि मेरो रुझान उतातिर लाग्यो कि म हिन्दी गीत फिल्मी गीततिर धेरै लागेँ।
ठ्याक्कै कोबाट प्रभावित भएको भने
त्यही त म भन्दैछु। अनि बुवा सिकाउनुहुन्थ्यो मलाई, म सिक्थेँ, म बाहिर बसेर सुनिराख्थेँ। तर भाइहरूलाई सिकाएको जम्यो मलाई मेरो कम्प्युटरमा बस्दै थियो कि त्यो रागहरू बस्दै जान्थ्यो। अनि जब म काठमाडौँ प्रवासको दौरानमा 1975मा इन्डिया गभर्मेन्टको इन्डियन एम्बेसीको रिपब्लिक डेमा कलाकारहरू आउँछन् नि यहाँनिर काठमाडौँमा 15 अगस्तमा 26 जनवरी कलाकारहरूलाई उनीहरू झिकाउँछन्। र त्यति बेला चाहिँ नि सङ्गीत मार्तण्ड पण्डित जसराज पाल्नु भएको थियो। 1975मा 26 जनवरीमा उहाँको प्रोग्राम थियो। त्यो प्रोग्राममा सुन्नलाई, किनभने म इन्डियन एम्बेसीमा सबै कार्यक्रम मैले गर्थेँ त्यहाँनिर गएर, अनि मलाई पनि चाहिने कुनै कार्यक्रम हुँदाखेरि मलाई पनि डाकिन्थ्यो र म पनि त्यसमा जान्थेँ र त्यसमा पनि मैले जाने सौभाग्य पाएछु। गाउँमा बस्दाखेरि मलाई बुवाले भन्नुहुन्थ्यो, पण्डित जसराजका एउटा गीत छ शास्त्रीय सङ्गीत अडानामा माता कालिका, उहाँ सुनाउनुहुन्थ्यो, मलाई एकदम मन पर्थ्यो। त्यो दिन म पनि संयोगले काठमाडौँमा त्यो कार्यक्रममा थिएँ। तर त्यो दिन सायद गुरुजीले 15-20 मिनट गाउनुभयो र त्यसपछि उहाँले चाहिँ यसरी हात जोडिहाल्नुभयो कि पर्दा बन्द हुन लाग्यो, मुड भएन गाउनु। अनि पाँचौँ छैटौँ रोमा म बसेको थिएँ। अनि म कराएँ कि पण्डितजी पण्डितजी माता कालिका सुनाइए, माता कालिका सुनाइए। ओ सबै सिपाही कसको कसको एडिसीहरू त्यो दौडेर आयो। उसले चाहिँ के गर्नुभएको छ, यो सबैको सरकार राजाहरूको सवारी छ, यस्तो तपाईँ किन कराउनु भएको? Sorry, I'm sorry. अनि पण्डितजीले फेरि यसो गरिदिनु भयो। अनि फेरि एकदम पण्डितजी गाउन थाल्नुभयो, 1.5 घन्टासम्म गाउनुभयो उहाँले। अनि म उहाँको शास्त्रीय गीतबाट गायनबाट यति प्रभावित भएँ कि मलाई लागेको होइन मलाई शास्त्रीय सङ्गीत सिक्नुपर्छ। र त्यसको भोलिपल्ट बिहानै म उहाँ बसेको होटलमा पुगेँ र उहाँले मैले बिन्ती गरेँ, सबै सबै गरेर छैन जसोतसो इन्डियन एम्बेसीबाट चाहिँ नि म उषा किरण राजनलाई म भुल्न सक्दिनँ। त्यति बेलाका राजदूत श्रीमती उषा मेनन, उहाँले मेरो प्रायः गीत सुन्नुहुन्थ्यो। अनि उहाँले मलाई भन्नुहुन्थ्यो, why you are in Kathmandu Nepal, you go to India and learn some classical music. अनि मैले भनेको थिएँ, madam I can't afford because my financially I can't bear afford. उसले भने ओके। अनि उहाँले मिलाउनु भएको मेरो
भनेपछि त्यहाँबाट अब तपाईँको मुम्बई यात्रा बल्ल सुरु भयो होइन?
बल्ल सुरु। अनि म मुम्बई गएँ। अनि म मुम्बई पुगेर थाहा पाएँ कि शास्त्रीय सङ्गीत
राग चाहिँ त्यहीँ सिक्नुभयो कि यतै सिक्नु?
राग त म सबै सिकिसकेको थिएँ, तर हेर्नुहोस् कुनै पनि लेखन पनि एउटा विधा हो नि। अब लेखनमा कसैले लेख्नुभन्दा अगाडि माथि लेख्दैन ओम हो कि होइन, कसैले लेख्छ श्री गणेशाय नमः, कसैले लेख्छ जय बाबा पशुपतिनाथ।
तपाईँले ओम भन्नुभयो, त्यो ओमको पनि फेरि आफ्नै महत्त्व छ है, होइन?
त्यस हुनाले थाहा छ, तर ओमको चाहिँ विश्लेषण के हो त्यो तँलाई थाहा छैन। त्यो मान्छेलाई, ओम लेख्ने मान्छेलाई what is Om? त्यस हुनाले त्यो सिक्नु पऱ्यो कि what is Om, Omkar के हो, त्यसको कुनै स्वरूप छ,
अनि
अदृश्य शक्ति हो, तर त्यो ओममा यति पावर छ कि you can do anything.
त्यो बुझ्न जरुरी छ होइन। ओम शब्दै कतिवटा मिलेर बनेको छ र त्यसको
त्यस हुनाले म त यहाँ काठमाडौँमा एकदम नम्बर 1 शास्त्रीय सङ्गीतज्ञ भइसकेका थिएँ। मुम्बई पुग्नुभन्दा अगाडि सबैले भन्थ्यो त्यो रोयल त्यो नारायण हिटीको त्यो थान छ नि, प्रत्येक एकादशीमा मेरो प्रोग्राम हुने, भिड हुने मान्छेहरूको, मुरलीधर गाउने मान्छे या हो। तर जब जति बेला मुम्बई पुगेँ त्यहाँ मैले जब त्यो माहौलमा हेरेँ भने के शास्त्रीय सङ्गीत के हो
के रहेछ,
मैले भने मलाई त केही पनि आउँदैन बाबा, I am zero, I have to learn from zero. अनि फेरि मैले सुरुवात गरेँ। अनि 12 वर्षसम्म चाहिँ म गुरुजीको गुरु शिष्य परम्परामा गुरुकुलमा मैले सङ्गीतको शिक्षा लिएँ। यो मेरो सौभाग्य हो। मेरो चाहिँ मैले शास्त्रीय सङ्गीतको एकल कन्सर्ट अल ओभर इन्डियामा गरिसकेको छु, सबै इन्डियाको सबै सहरमा।
कहाँ कहाँ पुग्नुभयो शास्त्रीय सङ्गीतलाई लिएर चाहिँ? किनभने यसका त आफ्नै दर्शक श्रोता हुन्छ
होइन, इन्डिया त इन्डिया र नेपालमा त कुरै भएन।
विदेश।
म युएसए पनि गएको थिएँ, 3 महिना बसेको थिएँ त्यहाँनिर। त्यहाँनिर आधुनिक गीतको पनि प्रोग्राम हुने र क्लासिकलको पनि कन्सर्ट हुने। उज्बेकिस्तान गएको थिएँ, त्यसपछि अजरबैजान गएँ, कहाँ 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 रसियाको टुक्रिएको स्टेटहरूमा गएँ। अमेरिकाको त प्रायः प्रत्येक स्टेटमा मेरो प्रोग्राम भएको थियो।
भने तपाईँको अब भनौँ न, अब विभिन्न खालको प्रयोग पनि गर्नुभएको छ। एउटा तपाईँकोबाटै हो कि गीतल भन्नेको पनि मैले सुनेको थिएँ सायद।
ए तपाईँले धेरै राम्रो कुरा उठाउनुभयो। अर्यालजी, के छ भने यो गीतल
गीतल चाहिँ
अब के हो भने हाम्रो यो नेपाल यस्तो भूमि हो जसमा ट्यालेन्टको कमी छैन कुनै पनि विधामा, चाहे त्यो इन्स्ट्रुमेन्टल होस्, चाहे त्यो कम्पोजर होस्, चाहे त्यो गायक होस्, चाहे त्यो गीतकार होस्, कमी छैन। यो जुन घैँटो छ नि कलाको अथवा ट्यालेन्टको घैँटो उछलिरहेछ कि के भन्छ त्यसलाई, भरिसकेपछि जुन पानी छछल्किन्छ, छछल्किरहेछ।
छछाल्किन्छ भरिपछि त
तर के छ भने यो गीतल भन्ने के भयो भने
किनभने त्यो अलिकति नयाँ जुन कुरो तपाईँले
मेरो भनाइ के थियो, 91मा मेरो एउटा रोयल नेपाल एकाडेमीमा त्यति बेला मेरो मुरलीधर साँझ भएको थियो गीतल 91।
त्यसलाई नै अभिलेखीकरण गरौँ, के हो गीतल, के हो, सबैले बुझाएर त छैन नि फेरि होइन।
यस गीतल उर्दूमा सबभन्दा पहिला त जान्नु यो पर्यो कि उर्दू भाषा जुन हो त्यो हिन्दुस्तानमा जन्मेको भाषा हो। यो उर्दू भाषा चाहिँ नि हिन्दुस्तानको भाषा हो। त्यो भाषामा त्यसलाई पहिला लश्करी जवान भन्थ्यो। लश्करी मतलब जस्तो हाम्रो अब भनिदियो हाम्रो थुप्रै अब के भन्नु लश्करी मतलब बन्जारा टाइपको मान्छेहरूको भाषा, उनीहरूले बोलेको भाषालाई सङ्ग्रहित गरेको। फेरि चाहिँ नि लखनऊको जुन भाषा थियो अवधको भाषा, अवधी भाषाको पनि त्यसको धेरै प्रयोग भएको थियो। फारसी पनि भइयो, अरबिक भाषाहरूको पनि प्रयोग भएर चाहिँ नि त्यसमा गीत सित लेख्न थाले मान्छेहरूले। गीत कस्तो हुन्छ, मायाप्रतिको कुरा हुन्थ्यो त्यसमा। अनि सबैले सोच्यो भाइ यसलाई के भन्ने, त कसैले भन्यो मायाप्रतिको कुरा हो भने यस्तो भने यसलाई हामी, किनभने त्यति बेला चाहिँ नि मायाप्रति हुँदाखेरि मायालुको वर्णन गर्ने, हिरण जस्तो आँखा, हिरण जस्तो छलछल छलछल गर्ने जिउ, हिरो जस्तो चाहिँ मतलब हिरण हरिण जस्तो चाहिँ नि त्यसमा चाहिँ नि चञ्चलता, यस्तो गरेर चाहिँ नि आफ्नो मायालुको वर्णन गर्ने गीतमा। अनि त्यसको नाउँ राखे गजाला। अब गजाला त ठुलो सानो गरेर, गजाला कस्तो हुन्छ, कसलाई भन्छ भने गजाला भनेको जहाँ हरिणहरू बस्ने पठार पहाडी, त्यसलाई भन्छ गजाला। त्यो शब्दलाई लिएर उनीहरूले त्यसलाई सर्ट गरेर गजल
गजल,
गजल भयो। त्यसमा रुवाई भयो, त्यसमा नज्म भयो, धेरै कुरो भयो,
अब गजलतिर
शेरहरू भयो। अनि त्यही विधामा हाम्रा नेपालका कविहरूले त्यही उर्दू गजल विधामा गीत लेख्न सुरु गरे र त्यसलाई हाम्रो नेपाली साहित्यकारहरूले गीतकारहरूले पनि त्यसलाई नेपाली गजल भन्न थाले।
अब गजल भन्दा सुन्दाखेरि लाग्छ उर्दू गजल होला, गुलाम अलीको गजल होला कि मेहदी हसनको गजल होला कि बेगम अख्तरको गजल होला कि गजल। म यो कुरा धेरै सुनिरहेको थिएँ, मलाई लागेको होइन ठिक छ, उर्दू विधामा गाइने गजललाई र त्यही विधामा हामी गाउँछौँ लेख्छौँ भने त्यसलाई हामीले नेपालीमा गजल किन भने हाम्रो मौलिक शब्द हुनु पऱ्यो नि। त्यस हुनाले जसरी उनीहरूले गजालाबाट आकार ला आकार हटाएर गजल भने, त्यसैले हामीले हाम्रो कुनै पनि गीतमा गीत र लय, गीत लय, कुनै पनि गीतमा लय नहाल्यो भने त्यो सुन्ने खालको हुँदैन। त्यो एउटा किताब छपिन्छ, कसैको घरमा रहन्छ, कसैको अलमारीमा रहन्छ, ड्रममा रहन्छ, राखेको वास्ता हुँदैन। तर त्यही गीतमा चाहिँ लय भरेर रेडियो नेपालबाट अथवा कुनै एफएमबाट मान्छेले आनन्द लिन्छ। त्यो गीत लय भइदियो भने त्यही विधामा लेखिएको गीतहरूलाई हामी गीतल किन नभन्ने
भन्ने तपाईँको तर्क।
यसलाई गीतल भनौँ, गीत लय। अब सबै कुरो चाहिने, सबै शब्द चाहिने बरो हुन त नेपाली जुन भाषा हो यसको शब्द भेरी पुवर, भोकाबुलरी जुन छ नि नेपाली भाषाको त्यति समृद्ध छैन, एकदम सानो छ।
यो गीतल भनेर तपाईँले ल्याइसकेपछि यसको प्रतिक्रिया क्रिया केही आएको छ?
होइन, धेरै एउटा हाम्रो भाइ हुनुहुन्छ प्रकाश स्यामी, उसले एउटा एफएम चलाउँदाखेरि त्यहाँनिर धेरै घन्टौँ घन्टौँ मेरो इन्टरभ्यू हुँदै, लाइभ इन्टरभ्यू, टेलिफोनिक इन्टरभ्यू हुने, गजलमाथि धेरै डिस्कसन हुने, कति चाहिने गजल नेपाली गजलमा पिएचडी गरेकाहरू पनि मसँग जोडिए। मैले भने मलाई तपाईँको लेखनीमाथि कुनै आपत्ति छैन, गजलमा जे चाहियो त्यो पनि तपाईँले नेपाली गीतमा पनि त्यही दिएर गजल भन्नुहुन्छ, त्यसलाई तपाईँको रदीफ र काफिया जुन छ त्यो एकदम बरोबर छ, सबै ठिक छ। त्यसलाई गजल किन भन्नुभयो, त्यसलाई गीतल भन्नुहोस् न तपाईँ। अब मौलिक शब्द होस्, नत्र हामीले त बराबर उहिलेदेखि नै चाहिँ बरो गर्ने काम गरेका छौँ, सबै शब्दहरू हामी लिन्छौँ।
हाम्रै मौलिक
किन यस्तो? कुनै पनि त हाम्रो शब्दकोशमा कुनै कुनै शब्द हाम्रो आफ्नो पनि हुनुपर्छ नि। त्यस हुनाले 91देखिको यो मेरो अभियान हो, यो अभिलेखमा यो कुरा जाओस् र म भन्न चाहन्छु कि गीतल अझै मसँग गीतलमा कुनै पनि महानुभाव, कुनै पनि गीतकार, कुनै पनि गीतलकारलाई अब गजललाई त उर्दूमा शायर भन्छ, तर हाम्रो नेपालीमा गजल लेख्नेलाई के भन्ने हामी? गजलकार? यो त भएन।
अब चलिरहेको चाहिँ यो छ। अब तपाईँले जुन गीतल भन्नुभयो नि त्यो एउटा टुक्रा यो चाहिँ गीतल हो भनेर चाहिँ भन्नुपर्ने भयो, अभिलेख गर्नुपर्ने भयो।
एउटा गीतल म सुनाउँदैछु तपाईँलाई। यो गीतको पछि पनि धेरै कहानी छ। जति बेला माओवादीको धुमधाम थियो, सबै भइदियो, अनि चाहिँ नि एकदम मान्छेहरू जस्तो कि बाघहरूले पिँजडाबाट झिके जस्तै भयो, मान्छेहरू एकदम वाक्य स्वतन्त्रता सबैलाई भइदियो, बाटोमा हिँड्न, बाटोमा बियर खाइरहेछ, के गरिरहेछ, मस्त गरिरहेछ। त्यो दिन म मुम्बईबाट चाहिँ नि काठमाडौँ त्रिभुवन एयरपोर्टमा ल्यान्ड गरेर त्यहाँबाट ट्याक्सी लिएर हिँडेँ। माइती देवीमा आउँदा आउँदा सडकभरिमा चाहिँ नि जथाभावी भइरहेछ। अनि मलाई त्यसको यो खुसीको अनुहार बेग्लै रूपमा देखियो कि, अनि मैले के लेखेँ, हालाकि खुसियाली थियो, मस्ती थियो सबैमा, प्रजातन्त्र आइदियो, गणतन्त्र आइदियो, सबै खुस थियो, तर मेरो मनमा यसको विपरीत चाहिँ नि भावना आइरहेको थियो कि कुनै कस्तो बतास चलेछ यहाँ, कि कुनै कस्तो बतास चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ, सुकेको पात झैँ मन उडिरहने, सुकेको पात झैँ मन उडिरहने, कुनै कस्तो हुरी चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ, उदास मन उदास वन उदास सबै दैलो, कुनी कसले कसलाई छलेछ यहाँ, कुनी कस्तो बतास चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ। यो गीतल मेरो मनमा उब्ज्यो। त्यो भावना हो। कहाँ सबैजना रमझममा मस्त थिए, तर म त्यो रूप हेरिरहेको थिएँ, त्यो अनुहार हेरिरहेको थिएँ कि भविष्यमा गएर यो गणतन्त्रको के हुन्छ कुरा, त्यो म हेरिरहेको र मेरो भावनाले मलाई कोर्न मन लगाएर मैले कोरेँ। त यसरी भावनामा आएर चाहिँ गीतहरू उब्जिन्छ, त्यो परिवेशले चाहिँ त्यो गीतलाई जन्म दिन्छ। म यसलाई गीतल भन्छु।
ठिक छ। अब यो अलिकति सबैभन्दा बढी मनपर्ने सङ्गीतकार पनि पक्कै पनि तपाईँको हुनुहुन्छ, जसै पण्डित जसराजलाई गुरु मान्नुभयो यहाँले,
उहाँ मेरो गुरु, उहाँ मेरो मेन्टर भन्छ,
मार्ग निर्देशक भनौँ, बाटो देखाउने भनौँ होइन।
हजुर, सबै उहाँबाट नै जे छु म यो शास्त्रीय सङ्गीतको जति पनि छ, हुन त बुवाले पनि सिकाउनु भएको थियो मलाई।
तर मनपर्ने वाद्ययन्त्र चाहिँ?
वाद्ययन्त्रमा मलाई मनपर्ने सारङ्गी हो।
बजाउनु पनि हुन्छ?
होइन, बजाउनु
बजाउनु मनपर्ने मात्रै।
It's very difficult instrument. यो हाम्रो नेपाली सारङ्गी होइन कि जुन मूल सारङ्गी हो, राजस्थान गुजरातको एमपीको वाद्य थियो, वाद्ययन्त्र। त्यो बडा अप्ठ्यारो छ त्यो सारङ्गी बजाउनुलाई।
तपाईँले बढी चाहिँ बजाउने चाहिँ के हो? आफूलाई मनपर्ने बजाउने कि?
म त हार्मोनियम बजाएर गाउँछु,
सजिलो चाहिँ त्यो लाग्छ।
सजिलो यही हो गाउनुको, न त तानपुरामा गाउँछु म। विदाउट एनी इन्स्ट्रुमेन्ट सबै तबला बजाउने बेग्लै हुन्छ, हार्मोनियम बजाउने बेग्लै, तानपुरा बजाउने बेग्लै।
रचनाको हिसाबले चाहिँ चुनौती छ है आफ्नै रचना चाहिँ। अब यो त व्याख्या त धेरै भइसक्यो होइन, त्यही के चुनौती हुन्छ यो रचना गर्दाखेरि अथवा सङ्गीतै रचनामा पनि त त्यो चुनौतीलाई चाहिँ कसरी पार गर्नु?
होइन, मैले जुन अनुभव गरेको हो अर्यालजी कि सङ्गीतको सिर्जना रचना शब्दले आफै माग्छ कि मलाई यो ठाउँ चाहिन्छ। धेरै गहिरो कुरा गर्दैछु। टेक्निकली यदि कसैले कम्पोजिसन गर्छ भने टेक्निकली कम्पोजिसन हुन्छ, तर जुन हृदयबाट जुन निस्किन्छ, जबसम्म हृदय मेरो भावना र त्यो गीतको भावना एक हुँदैन तबसम्म त्यसको राम्रो सङ्गीतको सिर्जना हुन सक्दैन। That is my thinking.
त्यसो भनिरहँदा जुन सङ्गीत भर्नुहुन्छ अथवा त्यो बिर्सनै नहुने क्षण के हो त तपाईँको जीवनकालमा यहाँसम्म आइपुग्दाखेरि सङ्गीतको यो यात्रामा? हुन त अरू विधा पनि विभिन्न प्रतिभा छ तपाईँसँग, सङ्गीतको सन्दर्भमा चाहिँ बिर्सन नसक्ने क्षण चाहिँ
सङ्गीतमा एउटा अब नबिर्सनु सक्ने एकदम कस्तो घटना छ भने सुनाऊ कि नसुनाऊ?
होइन, सुनौ, अभिलेख गरौँ।
मुम्बईमा एउटा धेरै ठुलो प्रोग्राम थियो, जसमा हिन्दुस्तानका बिस्मिल्ला खानदेखि लिएर भीमसेन जोशी, जितेन्द्र अभिषेकी, डाक्टर बसन्तराव देशपाण्डे, हाम्रो गुरुजी शिवकुमार शर्माजी, हरिप्रसाद चौरसियाजी, M Rajam violinist number 1 of India उहाँ पनि हुनुहुन्थ्यो। मतलब हिन्दुस्तानको प्राय सबै त्यो मण्डपमा त्यो गुरुजीको प्रोग्राम थियो, सबै शिष्यहरू पुगे, म पनि पुगेको थिएँ। र मलाई लागेको थियो कि थुप्रैजना छँदैछन् स्टेजमा, गुरुजीसँग गाउँछन्, म किन, म चाहिँ प्यान्ट सर्ट लगाएर गएछु कि म हल चाहिँ गटा एकदम भरिएको कि। अनि म पनि स्टेज, अब मलाई सबैले भने तपाईँ पनि आउँ, तपाईँ पनि आउनुहोस्, बस्छु यसो। अनि म चाहिँ नि गुरुजीको छेउमा बसेँ, यहाँ गुरुजी यहाँ बसेँ। अनि गुरुजीले मलाई यसरी हेर्नुभयो कि प्यान्ट सर्ट लगाएर उहाँ एकदम रिसाउनु भयो। योभन्दा पहिला पनि म उहाँको घरमा जान्थेँ सिक्नलाई, प्यान्ट सर्ट लगाएर उहाँ रिसाइहाल्नुहुन्थ्यो कि तुम यहाँ क्रिकेट खेल्ने आते हो, यहाँ सङ्गीत सिक्ने आते हो, हैं क्या ड्रेस है, कुर्ता पजामा पहनना चाहिए। तर मेरो गुरुआमाले मेरो पक्ष लिनुहुन्थ्यो, क्या बोल रहे हो, अभी उम्र है, अभी जवान, इसको पहनने तो दो कपड़े, बाद में तो कुर्ता पजामा ही है पहनेंगे या कुर्ता धोती पहनेंगे, अभी इसकी उम्र है पहनते तो। म त्यो दिन पनि चाहिँ प्यान्ट सर्ट लगाएर बसेको त गुरुजीको छु। गुरुजीले मलाई हेर्नुहोस् हेर्नुभयो सायद, मलाई भन्यो तुम उठो स्टेज से निक्लो, नहीं बैठोगे तुम मेरे साथ। अनि मलाई स्टेजबाट भगाइदिनु भयो। ती मान्छेहरू करिब हजारौँ मान्छे। अब मलाई त लाग्थ्यो यस्तो कि यो धरती फाटोस् म गएर चाहिँ नि जहानाजी एम राजन भायोलिनिस्ट हिन्दुस्तानको नम्बर 1 पद्म विभूषण, उहाँको छेउमा गएर यसरी बसेर अर्को कुर्सीमा यसरी टाउको हालेर मैले भने आजै म चाहिँ नि प्यान्ट सर्ट लगाएँ के भयो नभन्नु। अनि गुरुजी गाउँदै गाउँदै एक घन्टा गाइसक्नुभयो। अनि बसन्त गाउन थाल्नुभयो कि, अनि म चाहिँ नि यसरी थिएँ कि, तर योबाट चाहिँ नि पुरा स्टेजमा गतिविधि हेरिरहेको थिएँ कि यसरी गतिमा के के भइरहेछ। अनि गुरु चाहिँ नि यसो यसो हेर्नुहुन्छ कि मुरली कतै बसेको छ, भाग्यो कि गयो। त्यो उहाँले चाहिँ नि आवाज दिनुभएछ, मुरली मुरली आ जाओ स्टेज पर आ जाओ।
र म उठिनँ। अनि एम राजनज्यूले भन्नु, जानुहोस् न, गुरुजीले टाक्दै हुनुहुन्छ। र म भन्थेँ, म जान्न, म जान्न, म जान्न। अनि गुरुजीले त्यहाँबाट स्टेजबाट, तुम आ रहे हो कि मैं आऊँ, आओ जल्दी। अनि म गएँ फेरि स्टेजमा। फेरि गुरुजीले छेउ बसाउनु भयो, मेरो पिठीमा यसो यसो गर्नुभयो, हाँस्नुभयो र भन्नुभयो ल, किनभने बसन्त मेरो तयार धेरै तयार लाग्थ्यो। उहाँ जुन बेला पनि म पछाडि पनि जहिले जुन महफिलमा पनि बसेको हुन्थ्यो, बसन्त गाउन थाल्नुहुन्थ्यो भने मलाई भनेको तँ गा,
गाउनुभयो त्यो अलिकति टुक्रा पनि यसो त्यो तपाईँ जुन गुरुजीले भनेकै टुक्रा है,
फेरि गाउँ। और राग सब बने बाराती, और राग सब बने बाराती, दूल्हा राग बसंत, दूल्हा दूल्हा राग बसंत, ए बसंत क्या और राग सब बने बाराती, दूल्हा राग बसंत, मदन महोत्सव आयो सखी विदा भयो हेमन्त, और राग सब बने बाराती। धमा धा नि धा रे धा नि धमा धा नि धा नि धा म ग रे धा नि रे ग म धा म धा नि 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 धा म धा नि रे धा रे धा नि धा नि रे ग रे धा ग म ग रे धा रे धा नि धा म म ग रे धा सा म म म म म ग म ध ध म ग म ध नि रे रे ग रे धा रे ध प म ग रे सा।
कति मिठो सुनिरहँ जस्तो है। तपाईँसँग त घन्टौँ गफ गर्न सकिन्छ, कुराकानी गर्न सकिन्छ, रोचक रोचक कुराहरू छन् होइन। गुरुजीले जुन त्यो क्षण होइन तपाईँले पनि सम्झाउनु भयो, सङ्गीत र अरू तपाईँको जीवनमा अरू पनि कुरा छन्, त्यो सन्तुलन कसरी मिलाउनुहुन्छ
अब के भएछ भने म यति युज्ड भइसकेको छु कि मलाई कुनै केही मिलाउनै पर्दैन कि त्यो आफै आफै सबै भइरहेछ। म त एउटा कर्ताको रूपमा हुँ। भगवान् कृष्णले भन्नुभएको छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हामी त कर्ता हौँ, गराउन त
होइन? उतै छोडिदिनु भयो सबै।
उतै छोडिदिएको छु मैले, जे पनि हुन्छ भइरहेछ। अब यहाँ आएछु, एउटा फिल्म पनि अस्ति गरेँ मैले, बाह्र गाउँ भन्ने विराज भट्टको फिल्म, उसले आफ्नो छोरालाई इन्ट्रोड्युस गरेछ बाह्र गाउँ। त्यसमा म चाहिँ खलपात्र गर्दैछु। नेपाली फिल्महरूमा खलपात्र नै गर्छु म।
म अब त्यतातिर जान खोज्दै थिएँ कि अब यता सङ्गीतबाट अभिनयतर्फ, अभिनय यात्रा पनि छ। यहाँ त अब सशक्त खलनायकको रूपमा चाहिँ नेपाली चलचित्र, नेपालीमा मात्रै होइन बलिउडमा पनि यहाँको सशक्त अभिनय थियो। यद्यपि त्यसमा फेरि धेरै प्रसङ्गहरू छन्। अब अलिकति यो कसरी चाहिँ यो यात्रा त्योभन्दा अगाडि तपाईँको नाटकसँग जोडिएको छ, यो नाटकमा कसले कसरी तपाईँलाई जोडायो, त्यसपछि तपाईँ कसरी?
सङ्गीत मेरो पहिलो प्रेम, जो मेरो हबी नै थियो, प्रेम नै थियो, पेसा भएर गयो। त्यस्तै अभिनय पनि मेरो हबी थियो। त्यो म यसलाई पेसा बनाउने पक्षमै थिएन। सङ्गीतलाई नै पेसा बनाउँछु। बम्बईमा बस्दाभन्दा 6 वर्ष जब भइदियो स्कलरसिपको त्यो बनाउँछु। त्योभन्दा पहिला अगाडि म काठमाडौँमा थिएँ, काम नपाएको मान्छे हिलिडुलिरहन्थ्यो। रोयल नेपाल एकाडेमीमा एउटा चाहिँ ड्रामा सुरु भएको थियो, पहाड चिच्याइरहेछ। सायद त्यसको कथाकार सत्यमोहन जोशीजी हुनुहुन्थ्यो।
त्यति बेला विजयबहादुर मल्लज्यू त्यहाँको सचिव सेक्रेटरी हुनुहुन्थ्यो र प्रचण्ड मल्ल दाई उहाँ चाहिँ आर्ट डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यसमा एउटा क्यारेक्टरको खाँचो थियो, त्यसको नाउँ थियो मेजर बिर्क बहादुर। त्यो क्यारेक्टर यस्तो थियो कि 32 वर्षसम्म चाहिँ रोयल गोर्खा रेजिमेन्टमा काम गरेको इन्डियामा, त्यो मान्छे रिटायर भएर गाउँमा आएर त्यो गाउँमा के के अत्याचार गर्दैछ त्यसमा। अनि यस्तो क्यारेक्टर उहाँहरूले पाइरहनु भएको थिएन। हुँदा हुँदा प्रचण्ड दाइले मेरो एउटा प्ले हेर्नुभएको थियो, फिल्म एक्टर, जसलाई हिमालय लोहनेज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ मुम्बईबाट फिल्मालयबाट एक्टिङको कोर्स गरेर आउनुभएको थियो। उहाँले धेरै ट्राई गर्नुभयो उहाँ पनि, तर चाहिँ नि भएन, फेरि काठमाडौँ फर्केर आउनुभयो र उहाँले एउटा चाहिँ नि नाटक टोली बनाएर चाहिँ उहाँले सुरुवात गर्नुभयो। अनि उहाँले पहिलो ड्रामा गर्नुभयो फिल्म एक्टर, त्यसमा उहाँले मलाई कास्ट गर्नुभयो। त्यो मेरो चरित्र यस्तो पपुलर भयो कि सबै यहाँका त्यति बेलाका जति पनि ठुल्ठुला डाइरेक्टर एक्टरहरू थिए, प्रोड्युसर सबै हेर्न आएको थिए, मलाई धेरै मन पराएका थिए। एनिवे, तर त्यो त मेरो हबी थियो, मैले खेलेँ। त्यसपछि यो पहाड चिच्याइरहेछको लागि एउटा भिलेनको जरुरत। अनि प्रचण्ड दाइले विजय दाइले भन्नुभयो कि एउटा चाहिँ मधेसको केटा हो फलानु गाउँको। ए त्यो गाउँको, त्यो त मेरो गाउँले हो, कहाँ छ उसलाई कहाँ समात्नु पऱ्यो? किनभने मेरो गाउँतिर विजयबहादुर मल्लको जग्गा सग्गा त्यहाँ उनीहरू खोज्दै खोज्दै पिपल बोटमा आउनुभयो। अनि मैले त्यहाँ फ्रीमा चाहिँ पेपर पढिरहेको बसेको थियो। प्रचण्ड दाइले पछाडि यसो हाल्दैन, ए दाइ नमस्ते, तिमी यहाँ बसेको विजय दाइ खोज्दै हुनुहुन्छ, आऊ आऊ। मैले किन आऊ न आऊ न कुरा, गाडीमा बस्यो। विजय दाइले नमस्ते, हे ए केटा हो, हजुर ल ल बस गाडी बस। एकाडेमी लाग्नुभयो। एकाडेमी लगेर मेरो चाहिँ अडिसनमा मलाई स्क्रिप्ट दियो, डायलग बोल्न। मैले बोलेँ कि यो डायलग कसरी बोल्ने, यो चरित्र के हो, त्यो भाव त मलाई थाहा हुनु पऱ्यो नि, what is the character. अनि डाइरेक्टर हुनुहुन्थ्यो हरिहर शर्माजी, उहाँले सुनाउनु भयो। अनि मैले हेरेँ एक दुईचोटि र त्यो क्यारेक्टराइजेसनलाई मैले आत्मसात गरेर त्यो डायलग डेलिभरी मैले गरेँ। कसैले ताली बजाएँ, कसैले बजाएन, कसैले चुप्प लाग्यो। धेरैहरू भनेको होइन एक्टिङ त ठिक छ, तर यो बाबुको चाहिँ नि भाषा ठिक छैन कि, अलिअलि मधेसको टोन आइरहेछ, हिन्दी टोन आउँछ कता कता। अनि विजयबहादुर मल्ल दाइले भन्नुभयो, हेर्नुहोस् जुन क्यारेक्टर 32 वर्षसम्म हिन्दुस्तानको गोर्खा रेजिमेन्टमा काम गरेको छ, त्यहाँनिर पन्जाबीहरू पनि छन्, मराठीहरू पनि छन्, सबै उत्तराखण्डका पनि छन्, कहाँ कहाँका पुरा इन्डियाभरका मान्छे गोर्खा रेजिमेन्टमा थिए। त्यहाँनिर त नेपाली बोलेर यो बसेन होला, अरू भाषाहरू मिक्स भयो होला। त 32 वर्षसम्म चाहिँ बसेको मान्छेको त भाषा त चेन्ज, टोन चेन्ज हुन्छ हुन्छ। अनि चाहिँ नि म त्यसमा पास भएँ र त्यो प्ले गरेँ। त्यो प्ले जय जयकार भइदियो सबै। त्यहाँबाट प्ले मैले सुरु गरेँ। फेरि हाम्रो टिका पहाडीज्यूले पनि
फिल्म त्यहीँबाट यात्रा सुरु भयो नि, फिल्मको यात्रा।
त्यहाँबाट यात्रा सुरु भने म मुम्बईमा बस्थ्यौँ हामी, म उदित नारायण झाजी, टिका पहाडीज्यू र शम्भु प्रधानज्यू, हामी एउटै फ्ल्याटमा बस्थ्यौँ। अनि शम्भु प्रधानजी चाहिँ नि, शम्भु प्रधानज्यू र हाम्रो टिका पहाडीजी दुइटै चाहिँ नि एफटिआईको प्रोडक्ट। उहाँहरूको विचारमा चाहिँ एउटा नेपाली फिल्म बनाऊ, नेपाली फिल्म बनाऊ। तर मेरो भाषा शैली उठान बैठान लुगा सुगा लगाए हेरेर शम्भु प्रधानज्यूले लाग्छ कि यो पनि पैसा होला, घरकै केटा होला, यसलाई चाहिँ मिलाउनु पऱ्यो फिल्म बनाउनुको लागि। अनि मलाई भन्यो शम्भुले, धर बाबु भन्छ कि उसले मलाई, धर बाबु एउटा फिल्म बनाउनु पऱ्यो, नेपाली फिल्म। मैले बनाऊ, तर अलिअलि चाहिँ इन्जाम गर्नु पऱ्यो। मैले भने यार तिमीलाई गलत फहमी भएछ, रङ नम्बर, मेरो चाहिँ यो हेरेर म त्यो थिइनँ, मसँग पैसा छैन, तिम्रो प्रोडक्सनमा जे काम पनि म गरिदिन्छु, जे भन्छु स्पट भन्छु, जे पनि गर्छु म गरिदिन्छु म। त्यतिकै बेला एउटा फिल्म पाएको थिएँ म गएँ। फेरि हामी छुट्टिएका थियौँ त्यो सम्झना।
पहिलो फिल्म चाहिँ
त्योभन्दा पहिला चाहिँ नि कालका थियो, त्योभन्दा पहिला हिन्दी फिल्म थियो। सबभन्दा पहिलो फिल्म थियो हाम्रो हिन्दीमा नक्सलाइट, मिथुन चक्रवर्ती र स्मिता पाटिलको ख्वाजा अहमद अब्बास।
त्यो सम्झनाभन्दा पहिला खेल्नु भएको।
अनि चाहिँ नि मेरो लागि त्यसमा रोलै थिएन सम्झनामा। अनि म त गएको थिएँ सुटिङ गरेर फर्केर आएँ। अनि बाटोमा उदित भेट्यो। अनि उदितजीले भन्नुभयो कि आ मुरलीजी गाना रेकर्ड भइदियो, तपाईँ कहाँ आउनु त? मैले भने यार म त सुटिङ गर्न गएको थिएँ। आ यहीँ नै शम्भु काम गर्छ नि शम्भुजी, जाउँ उहाँलाई तपाईँ बधाई दिनुहोस्, उहाँले फिल्म सुरु गरिदिनु भयो, गाना साना रेकर्ड भइदियो, मैले पनि गाएँ गीत। अनि मलाई रिस उठ्यो क्या, मैले भने क्या यार मलाई एउटा गीत पनि गवाएन उसले, म्यासेज पनि थिएन। मेरो जाने मन त थिएन, तर मलाई लग्यो उदितले, जाउँ न मिलके आ जाएंगे। गयो।
शम्भुजी निस्कनु भयो, के छ धार बाबु? मैले भने या धेरै धेरै कङ्ग्रेचुलेसन, तिमी फिल्म बनाउँदैछौ, भेरी गुड। उसले भन्यो धार बाबु तर तिम्रो लागि यो फिल्ममा रोल छैन। मलाई रिस उठेको, मैले भने रोल माग्न त म आएको होइन भाइ, कस्तो what you talking? होइन त्यही भनेको रोल त छैन। खैर गयो आयो। एक हप्तापछि शम्भुजीको प्रोडक्सन म्यानेजर एउटा लेटर लिएर आयो म बसेको गेस्ट हाउसमा। मैले लेखाएको थिएँ, Murali please come soon, I want to talk to you, very urgent, come. अब मलाई लाग्यो के भइदियो, कुनै लफडा त भएन। म गएँ अनि उनले मलाई भने कि यस्तो यस्तो मैले त पुरा डेटहरू बुक गरिसकेको छु, लोकेसन फाइनल गरेको छु, सबैलाई पैसा दिइसकेको छु, अब यो जाने बेलामा 10 दिनमा हामीले जानुपर्छ, तर जुन रोल टिका पहाडीले गर्नुपर्ने रोल ऊ गर्न पाएन, किनभने उहाँको बुवा स्वर्गीय हुनुभयो, अब कसरी गर्ने, म डेट त चेन्ज गर्न सक्दिनँ, त्यो रोल तिमी गरिदिऊ। मैले भने ठिक छ,
एउटा संयोग भयो,
मैले भने ठिक छ, त्यो कहानी मलाई सुनाऊ। अनि उनीहरू के कहानी सुन्ने? मैले भने यस, कहानी मन पऱ्यो भने मात्रै गर्छु, नत्र म खेल्दिनँ, किनभने मेरो एक्टिङ त मेरो ऊ थिएन, मेरो त मेन थियो म्युजिक। म्युजिकको लागि जहाँ पनि मान्छे डाक्थेँ म, ट्याक्सीमा हार्मोनियमहरू लिएर भाग्थेँ प्रोड्युसरको घरमा, डाइरेक्टरको घरमा। अनि मैले कहानी सुनाएँ, मैले भने यार यो रोल, यसो रोल मुरलीलाई डाकेको यो रोल गर्नको लागि, यस्तो रोल त कोही पनि गर्न सक्छ, म गर्दिनँ यो रोल, किन यार के गर्नुपर्छ भने यसको रिराइट गरौँ, यसको कसले गर्छ यसले यार तिमी नै गरिदेऊ। अनि मैले सम्झनालाई रिराइट गरेको थिएँ, तर मैले भने तिमीहरू नाम नदिनु, म गर्छु। त्यस प्रकारले यो फिल्म पहिलो नेपाली फिल्म, शम्भुलाई धन्यवाद। अब जसरी भगवान् पशुपतिनाथ शम्भु उसको नाउँ रहेछ, सायद पशुपतिनाथले उहाँलाई भन्यो होला मुरलीधरलाई तेरो कल्याण हुन्छ।
संयोग।
संजोग मिल्यो र शम्भु प्रधानजीलाई धेरै धेरै धन्यवाद। उहाँको
अभिनयको नि अब शैली हुन्छ, तपाईँको फेरि छुट्टै शैली छ कि यो त सशक्त होइन पर्दामा होइन,
सबैको शैली हुन्छ, सबैको खाने शैली पनि हुन्छ, बोल्ने शैली पनि हुन्छ, हेर्ने शैली पनि हुन्छ सबैको।
तर त्यो शैलीलाई कसरी भनौँ न, त्यसो त सबै चर्चित हुँदैन, तपाईँको चर्चित।
अब हेर्नुहोस् अर्यालजी, एउटा कुरा भन्छु, मेरो बारेमा मैले सुनेको कुरा मेरो बारेमा जुन मेरो पछि चर्चा हुन्छ कि he is very धेरै घमण्डी मान्छे हो, धेरै प्राउडी मान्छे हो, मेरो बारेमा यस्तो छ चर्चा। किनभने अब म के गर्ने, म मेरो बोल्ने बानी यस्तै हो, मेरो हिँड्ने बानी यस्तै हो, मेरो कुरा गर्ने बानी यस्तो हो, म कसैलाई बेइज्जत त म गर्दिनँ, कसैलाई गाली त म गर्दिनँ। अब जुन बोल्ने कुरा बोल्ने स्टाइल हो मेरो, यो मैले बनाएर बोलेको होइन, बालाखानदेखि नै मेरो यस्तै छ, म त यसलाई चेन्ज गर्न सक्दिनँ।
तपाईँको यो कला क्षेत्र भनौँ न, यो अभिनयमा त्यसमा पनि त सल्लाहकार होला नि, कोही छैन।
कोही छैन मेरो सल्लाह। मेरो सबभन्दा ठुलो क्रिटिक मेरी श्रीमती, she is also very good singer, उनी पनि सङ्गीत विशारद छिन्।
तपाईँको विवाह नै रोचक छ कि तपाईँ त्यो अलिकति थोरै चाहिँ जोडौँ न, फिल्ममै आउला होइन,
अब हेर्नुहोस्, अब के हुन्छ भने मैले पहिला पनि एउटा श्लोक भनेको थिएँ, त्रियाचरित्रम प्रकश्य भाग्यम दैवनो जनाथे कुतो मनुष्य। अब कुन मेरो संजोग जुडेको थियो, म कहाँ सिराहा बस्ने मान्छे मोरङ पुगेछु,
ससुराली मोरङ।
मोरङ पुगेछु, त्यो पनि चिया खान पुगेछु। चिया खाँदा खाँदै केटी पनि हेरिएछ, वरमाला पनि भइएछ। 2 घन्टापछि नै वरमाला भइदियो। त्यसको
तपाईँलाई थाहा थिएन म विवाह गर्दैछु भन्ने पनि थाहा थिएन।
2 दिनपछि फेरि बिहे भइहाल्यो। बिहेमा सङ्कट अलिकति भयो, किनभने जुनसँग मेरो बिहे भयो उहाँलाई माग्न चाहिँ थुप्रै मान्छेहरू आए, तर मेरो सासूले अहिले बिहे गर्दिनँ भनेर, तर म अनायासै पुगेँ त्यहाँनिर। अब मुरलीधरले केटी माग्दैछ, छोरी माग्दैछ, मैले मागेँ भने दाइले चाहिँ कुराकानी, मेरो दाइ मदन दाइले, ठुलो दाइले कुराकानी चलाएर ठिकठाक पार्नु। अनि उनीहरू तयार भयो, उनीहरू तयार हुनुभयो उहाँहरू। अनि त्यतिकै बेला आधा पौना घन्टामै जाने वरमाला दुवोको माला उनले लगाइदिन् मलाई, मैले पनि चेन्ज झिकेर उहाँहरूलाई लगाइदिएँ। फेरि हामी आयौँ, त्यति बेला माओवादी चर्को थियो एकदम। अब कसरी फर्केर जाने, गाउँबाट त बाराती पनि कोही आउन सक्दैन। मैले दाइलाई भनेको थिएँ कि अहिले नगर्नुहोस् यो, तर दाइले मलाई भन्नुभयो तेरो तँमाथि विश्वास छैन मलाई, त फेरि मुम्बई गइस् भने त फर्केर आउनेछ, तँलाई बिहे गरेर जानैपर्छ। खैर धेरै लामो कहानी छ। यो बिचमा चाहिने उहाँलाई माग्न आउने मान्छेहरू चाहिने मेरो सासूको कान भर्न थाले।
त्यही एक दिनभित्रै
एक दिन दुई दिन थियो नि बिचमा, आज राति भयो भोलि र पर्सि रात आउने। यो दिनमा चाहिँ नि घटना धेरै घटित भयो मेरो ससुरालीमा। सबैले भन्न थाले होइन त्यो इन्डियामा बस्ने मान्छे हो, मुरलीधर भन्ने यति ठुलो कलाकार गायक हो, त्यो मान्छे यो गाउँमा आएर तपाईँको छोरीसँग कसरी बिहे गर्छ, यो हुनै सक्दैन, यो पक्का पनि इन्डियन दलाल हो। के गर्छ इन्डियाको मान्छेहरू यहाँ आएर बिहे गरेर लग्छन्, त्यहाँ इन्डियामा गएर बेचिदिन्छन्। मेरो सासूहरूलाई पनि डर त पस्यो होला, पस्यो पनि। तर मेरो सासू मान्नु भएन। मेरो श्रीमतीलाई पनि मान्छेहरूले सोधे, अनि उनले मेरो श्रीमतीले
तपाईँहरू दुईजनाको कन्भर्सेसन भयो कि भएन, कुराकानी भयो कि भएन?
होइन कुराकानी यतिकै भयो कि दुई तल्ले घर थियो काठको, त्यो तल चाहिने बारीमा आलुको बारी थियो। हिजो त मैले आफ्नो श्रीमतीले भन्दै थिएँ कि नानो म एउटा गीत लेखेको छु त के, हेर्दा हेर्दै माया बस्यो आलु बारीमा, फटाफट फटाफट फटाफट, दुई दिन पछि बिहे भयो झुनाबारीमा, फटाफट झटाझट फटा। यस्तो रिसाइन कि तपाईँ मेरो मजाक उडाउँदै हुनुहुन्छ। मैले खैर त्यो चाहिँ नि बिहेलाई व्यवधान पुर्याउने थुप्रै मान्छे चाहिने भए। फेरि त्यो गाउँ झुनाबारी भन्ने ठाउँ, त्यो चाहिँ नि हाम्रो मतवाली जातहरू, गुरुङ, राई, मगर, तामाङहरू, मिक्स कल्चर होइन।
सबै मिक्स कल्चर,
त्यस्तो धोकेबाजहरू काटिदिन्छु कुखुरीले, यस्तो गर्छु उस्तो गर्छु, अब सबै भइरहेछ त्यहाँ नै। हामी बिहे गर्न पुगेकामा त त्यहाँ त भिड चाहिँ नि, त्यहाँ पुरा सबै वार्डका मान्छेहरू त्यहाँ यति मान्छे भिड, लाउड स्पिकर लगाएको स्टेज भनेको त्यहाँ नै कोही रिसिभ गरिरहेको छैन, केही छैन। अनि म त्यो मञ्चमा गएर बस्थेँ, अनि टिकटमा पूजामा लेखेर नोटहरू चिटहरू आउन थाले कि यदि तपाईँ मुरलीधर हो भने मुरलीधरको गीत उडायो सपना सबै उरीले सुनाउनुपर्छ। धेरै आयो। अनि म खडा भएर भने, माइक पनि थियो, माइक दियो। मैले भने हेर्नुहोस्, म त यहाँ सपना जोड्न आएको, यो सपना उडाउने गीत मैले किन गाउनु पर्यो, म योभन्दा राम्रो रमाइलो गीत सुनाउँछु। हुँदैन हुँदैन हुँदैन, आवाज मिलाउनु पर्छ कि त्यही गीत सुनाउनु पर्यो।
त्यही गीत चाहियो। कसरी सुनाउनु भयो,
हामी तपाईँलाई चाहिँ मान्दैनौँ तपाईँ मुरलीधर हो, यो गीत सुनाउनुहोस्, आवाज मिल्यो भने मात्रै मान्छु कि तपाईँ मुरली।
कसरी सुनाउनु भयो त्यो चाहिँ?
अनि मैले भने होइन। अनि एउटा हाम्रो विराटनगरको साथी सुरेश गुप्ताजी हुनुहुन्छ, उहाँले सबै इन्तजाम गर्नुभएको थियो, बेहुला बेहुलीको लुगा फाटोको सुन चाँदीको जे चाहिन्छ। अब एक दिनमा के के गर्ने मार्केटिङ। उहाँले मलाई आएर भन्नु, दाजु त्यो गीत गाइदिनुहोस् तपाईँ, नत्र यहाँ हाना हानुहुन्छ सबै चाहिने, यहाँ मतवालीहरू छन् सबै चाहिने, जाँच रक्सी खाएर मस्छन् सबै हुन्छ, काटिदिन्छु मुरलीधर नभयो भने काट गाउनुहोस् प्लिज गाइदिनुहोस्। अनि मैले भने तपाईँहरू मजबुर गर्दै हुनुहुन्छ, म गाइदिन्छु। अनि मैले गाइदिएँ, त्यसै जसरी सुनाएँ। अब मनमा त एकदम रिस उठिरहेको थियो के यिनीहरू गरेको, तर मूल कुरा त पछि पो थाहा पाएँ कि कारण के हो। माइकले भन्दा भन्दा उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। मैले छोडिदिएको न। अनि ताली बज्यो ताली बज्यो। अब दुईवटा पार्टीमा लडाइँ भइदियो कि उनीहरूमा नि आफैमा, तैँले बेइज्जत गर्दैस् मुरलीधरको, हामीले पहिला नै भन्दै थियौँ उहाँ मुरलीधर नै हो, तिमीहरूले यस्तो, अब उहाँ झगडा भइदियो। दाईहरू गएर चाहिँ त्यो झगडाहरूलाई खतम पार्नु।
भाउजूलाई सम्झेर अन्तरा गाउनुहोस्।
उहाँको लागि एउटा गीत लेखेको थिएँ मैले, एक दिन रिसाउनु भएको थियो कि के कारणले गर्दा, अनि मैले लेखेको थिएँ, तिमीलाई नै माया, तिमीलाई नै माया गर्छु, कसको कसम खाउँ भन न। तिमीलाई नै माया गर्छु, कसको कसम खाउँ भन न। सँगै बिताउन चाहन्छु, सँगै बिताउन चाहन्छु, बाँकी यो मेरो जीवन। तिमीलाई नै माया गर्छु, कसको कसम खाउँ भन न। यो गीत मैले श्रीमतीको लागि, उनी रिसाएर मलाई रिसाएकी थिइन्, अनि मैले यो गीत लेखेँ।
तपाईँहरूको सन्तान चाहिँ कतिजना?
दुईवटा सन्तान छ, दुइटै छोरा, अमरेन्द्र, अरविन्द्र।
छोराछोरी नेपालमै हुनुहुन्छ कि बाहिर?
अहिले त नेपालमै थिएँ, भर्खर 10-15 दिनमा उनीहरू फेरि
यो सङ्गीत यात्रामा
होइन, सखीमा कोही छैनन्, गाउँछन् तर दुइटै एकदम
बुबाको विरासत तपाईँले चाहिँ लिनुभयो होइन? त्यसपछि
विरासत पनि उनीहरूले लिएका छन्, धेरै मिठो गवैया हो उनीहरू, तर
सशक्त प्रतिभावान, हरेक विधामा चाहिँ दखल भएको मुरलीधर जुन रूपमा हुनुपर्ने चर्चा त छँदैछ होइन, त केले कतै अल्झेको जस्तो मलाई चाहिँ
अल्झेको होइन। मैले पहिला नै भने मेरो फर्स्ट लभ हो म्युजिक, र मुम्बईमा पनि मैले जति फिल्म पाएँ, म आजसम्म भगवान् पशुपतिनाथको कृपाले म आजसम्म आफ्नो फोटो लिएर कुनै पनि प्रोडक्सन हाउसमा गएन, इन्डियामा होस् कि नेपालमा। र मैले जति फिल्म गरेँ, ठुल्ठुलो फिल्म गरेँ मैले, मिस्टर इन्डिया मैले गरेँ, ठुलो film, big star cast, Shatrughan सिन्हासँग, अमिताभ बच्चनसँग, अमजद खानसँग, अमरीश पुरीसँग, ड्यानीसँग, जति फिल्म मैले नम्बर 1 फिल्महरू मैले गरेको। तर कहीँ पनि म फोटो लिएर गएन, फोन पनि गरेन। मलाई फोन आएर म गएको, किनभने मुम्बईमा पनि म ड्रामा गर्थेँ कि। टिका पहाडीजीलाई धेरै धेरै धन्यवाद। मुम्बईमा एउटा इप्टा भन्ने एउटा संस्था छ नाटकको, हिन्दुस्तानको फर्स्ट, जसको फाउन्डरहरू थिए कैफी आजमी, जसको ख्वाजा अहमद अब्बास, रविशङ्कर, उदय शङ्कर, बलराज साहनी, यिनीहरूले खोलेको, पृथ्वीराज कपुर, यिनीहरूले खोलेको संस्था हो इप्टा। त्यसमा पहाडीजीले, टिकाजीले मलाई लगेर, त्यस उहाँ अध्यक्ष सचिव, महासचिव हुनुहुन्थ्यो त्यो संस्थाको, उहाँले मलाई लगाउनु भयो, इन्ट्रोड्युस गर्नुभयो त्यो थिएटरमा मलाई उहाँले। फेरि त्यसपछि त मेरो प्लेको चाहिँ नि हेर्ने श्रोताहरू बढे, त्यसमा डाइरेक्टर प्रोड्युसरहरू सबै आउँथे। जसलाई फेरि जावेद अख्तर, शबाना आजमी सबैले मलाई धेरै माया गर्ने मान्छेहरू। जावेद साहबले मलाई शक्ति फिल्म दिलाउनु भयो। म खाना खाँदैछु, मुरली साहब भने, यस सर आदाब नमस्ते, क्या कर रहे हैं? अरे एक फिल्म है शक्ति कीजिएगा। मैंने कहा रोल होगा तो करूँगा ना। अरे हाँ रोल है। फेरि भन्नु अरे एउटा फिल्म बनाउनु मिस्टर इन्डिया बन्दैछ रोल का। मैले भने करूँगा जावेद साहब रोल चाहिँ। त्यस्तो प्रकारले मैले फिल्म पाएको। यहाँ पनि पहिलो नेपाली गर्दाखेरि मैले भने स्क्रिप्ट सुना, कहानी सुना, किनभने भन्दैछु भए अलिअलि मेरो पहिलो प्रेम सङ्गीत थियो। त्यस हुनाले म चाहिँ नि कहिले पनि एक्टिङको लागि प्रयास गरेको होइन। मैले जे पनि पाएँ आफै आयो, मेरो के भन्छ मेरो हातमा आयो। अब मैले जे पनि आयो, जे पनि मैले पाएँ, मैले त्यसलाई गरेँ। मैले सायद एक्टिङमा स्ट्रगल गरेको भए सायद म धेरै माथि उठेको थिएँ, that I know.
मैले भन्न खोजेको चाहिँ तपाईँले थप सङ्घर्ष गर्नु भएन कि भनेर भन्दा म गल्ती हुन सक्छु जस्तो होइन।
होइन, थप सङ्घर्ष गर्ने कुरै छैन। हेर्नुहोस्, कुरा के छ भने म कुनै पनि प्रोड्युसरलाई सङ्गीतको लागि 3 चोटि मात्रै भेट्थेँ, कुनै पनि म्युजिक डाइरेक्टरलाई 3 चोटि मात्रै भेट्थेँ, त्यसपछि म भेट्थेँ। मलाई हाम्रो माइतीघरका डाइरेक्टर BS थापाज्यूले, उहाँले मलाई र उदितलाई दुईजनालाई फर्स्ट लग्नुभएको थियो जयदेवजी कहाँ सुनाउनुलाई। थापाजीले भन्नुभयो हमारे नेपाल का लड़का सब है, यसको जरा सुनो और देखो गाने लायक है तो उसको गाओ। 2-3 चोटि जयदेवजी कहाँ पनि गयो, फेरि कल्याणजी आनन्दजी कहाँ लग्नुभयो, फेरि उषा खन्ना कहाँ लग्नुभयो, 3-3 चोटि जान्थेँ म।
म आफै लागिरहन्थेँ सङ्गीतमा, कुरा बुझ्नु। मैले स्ट्रगल गरेँ म्युजिकको लागि, फेरि म्युजिक डाइरेक्सन सुरु गरेँ।
होइन, मैले तुलना गर्दा जस्तो भयो, उदितजी पनि त्यही हुनुहुन्थ्यो, तपाईँ त्यही हुनुहुन्थ्यो, सोनुजी
होइन, ऊ चाहिँ नि सङ्गीतकै लागि गएको थियो र उसमा जुन धैर्य थियो त्यो धैर्य मभित्र थिएन। जुन कष्ट उसले भोगेको थियो गाउँमा, त्यो कष्ट मैले भोगेको थिएँ। अहिलेसम्म जति पनि ठुल्ठुला स्टार भएका छन् अथवा ठुल्ठुला गायक सबै भोगा भोगै बसेका मान्छेहरू हुन्। उनीहरूले जीवनमा कष्ट देखेका हुन्, खान नपाएर, लगाउन नपाएर, चाहे त्यो जो पनि होस्, कसैले होटलमा गए, कसैले के गरे, कसैले के गरे, कसैले के के गरे, त्यो मबाट हुन सक्दैन। मैले त्यस्तो दिन देखेको थिइनँ। मेरो बाउले त्यस्तो प्रकारले पालेको थिएन। सायद त्यस्तै प्रकारले पाल्नु भएको भए सायद मलाई पनि भोक हुने थियो पैसाको, मलाई पनि भोक हुने थियो, मेरो पनि यो यस्तो होस् उस्तो होस्, म पनि
भने आर्थिक पाटोमा त्यति बढी चासो दिनुभयो हाम्रो, त्यसरी बुझौँ होइन।
कहिले कहिले पनि दिएन, आज पनि दिइरहेको छु।
तपाईँ मिस्टर इन्डियापछि अरू फिल्म खेल्नु भएन,
त्यसको धेरै ठुलो कारण थियो। म नेपाली फिल्महरू यति ठुल्ठुलो फिल्महरू मैले गरेँ, म धेरै पपुलर पनि भएँ, मेरा फ्यानहरू पनि थुप्रै भए, मेरो फ्यान फलोवर्सहरू धेरै थियो, डेली यति यति लेटर आउँथ्यो नेपालीहरूको।
के खास कारण के थियो?
अनि मैले जुन जति फिल्म हिन्दी फिल्म गर्थेँ त्यसमा त रोल त राम्रो हुन्थ्यो, सुनाउँथ्यो, सुटिङ पनि हुन्थ्यो, तर एडिटिङ टेबलमा आएर त्यो खतम भइहाल्थ्यो। अनि फलोवर्सहरूले मलाई भन्न थाले, क्या हो दाइ तपाईँ इन्डियामा मुम्बईमा खाना पाउनुहुन्न क्या हो, हाम्रो नेपाली फिल्मको चाहिँ भयङ्कर कलाकार भएर तपाईँ यस्तो सानो सानो रोल गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यहाँ हामीले लाज लाग्छ, यस्तो यस्तो धेरै कुराहरू आउने। पछि जब मिस्टर इन्डियामा पनि त्यस्तै भयो भने त्यस्तो रोल चाहिँ नै त्यो एडिट भइदियो। अनि फेरि मैले कसम खाएँ, अब यो मालपुवाको टुक्रा खानुभन्दा बेस कोदोको सिक्ली रोटी खाऊ, पेट डम्म पारौ र मस्त भएर सुताउने रहो। त्यसपछि कोदो हाम्रो नेपाली भइदियो, मालपुवा भइदियो हिन्दी फिल्मको टुक्रा टुक्रा टाक्रे। त्यसपछि मैले फिल्म खेल्नै छोडिदिएँ। नेपाली फिल्मै गर्छु सालमा 2 सालमा यस्तो, जसलाई मेरो खाँचो हुन्छ उसले मलाई डाक्छ।
मिस्टर इन्डियापछि त अफर त आयो नि तपाईँलाई,
आयो रूप की रानी चोरों का राजामा आयो। मैले रोल सोधेँ के हो, बोनी कपुरजीसँग। उहाँले भन्नुभयो मुरली साहब वैसा ही रोल है जैसा मिस्टर इंडिया में था, थोड़ा डिफ्रेन्ट है। मैले भने नहीं नहीं करूँगा। कसैको मजाल कि बोनी कपुरलाई मुखमा भन्न सक्छ I will not do your movie.
Amitabh बच्चनले पनि एकचोटि रिक्वेस्ट गर्नुभयो।
त्यो फिल्म त मैले गरिदिएँ, मैं आज़ाद हूँ, त्यसमा पनि त्यही भयो, रोल कट्यो।
कस्तो जुन जो पात्र हो भनौँ न, अब धेरै रुचिको कुरा पनि हुन्छ, अमिताभ बच्चनसँगको भेटघाट, बन्नी कपुर होइन,
ए अमिताभ बच्चनसँगको भेटघाट फिल्म सङ्गीतमा शक्तिमा भएको थियो कि जावेद अख्तर साहबले मलाई त्यो फिल्म दिलाउनु भयो र रमेश सिप्पी शोलेको डाइरेक्टरसँग मलाई भेटाउन लाग्नुभयो। अनि फिटफाट भयो, लुगासुगा जबै नापसाप लिएर म मद्रास पुगेँ कि। अनि मेरो बारेमा जावेद अख्तर साहबले चाहिँ नि रमेश सिप्पीजीलाई भनिसक्नु भएको थियो, is disciple to Pandit Jasraj, is very good singer, is very good theatre actor, is doing in this that, त सबै भन्दै। अनि फर्स्ट डे मद्रासको स्टुडियोमा फर्स्ट मिटिङ अमिताभ बच्चन साहबसँग मेरो। अनि यसै बस्यो उहाँ दुईजना, अनि रमेश सिप्पी यहाँ बस्नु भयो, अनि उनले परिचय गराउनु भयो मसँग। पण्डित जसराजको नाउँ सुन्ने बित्तिकै त एकदम जुरुक्क भयो। अच्छा तो आप पंडित जी से गाना सीखते हैं? अच्छा, मैं भी सीखना चाहता हूँ उनसे, मुझे भी सीखने का, उनसे सिखलवाइए ना। मैंने उन्हें अभी तो मुश्किल है। क्यों? तो वहाँ विनोद खन्ना जी पहले से सीख रहे हैं। त्यति बेला विनोद खन्नाजी र अमितजीको चाहिने त्यति राम्रो थिएन। अच्छा फिर भी बोलिएगा? मैं बिल्कुल। अब हामी दुईजना गीत गाउने मस्त स्टेजमा, सुटिङ थिएटरमा, मतलब सुटिङ मतलब स्टुडियोमा उहाँ आउनुहुन्थ्यो, बस गाना बजाउन सुरु भइहाल्थ्यो। हामी दुईजना भयो। म उहाँलाई भैया भन्थेँ कि अमित भैया भन्थे। अनि स्मिता पाटिलसँग त पहिलादेखि नै उसको त गुरुजीको घरमा आना जाने, उसँग त पहिलादेखि नै परिचित थियो। त्यस्तो प्रकारले चाहिँ नि अमित साहबसँग चाहिँ मेरो परिचय भएको हो। एक दुईचोटि उहाँको घरमा पनि गएँ म होलीमा, तर उहाँको वातावरण हेरेर मलाई मन परेन कि फेरि म जान छोडेँ।
के थियो त्यो भन्न मिल्छ?
धेरै कुरा हुन्छ, फिल्म लाइन हो बलिउडको चाहिँ बेग्लै प्रकार, जुन म रुचाउँदिनँ कि म त्यस्तो मेरो मनले नस्वीकारेको कुरामा फेरि दोहोऱ्याएर गर्दिनँ, चाहे त्यो हिरा नै पाउने किन नहोस्।
लामो समय तपाईँ इन्डियामा बिताउनु भयो है, त्यत्रो शास्त्रीय नलेज भएको, स्वर भएको, सबै चिज भएको, अभिनय भएको, त्यता नगएर यतै बसे भए हुन्थेन जस्तो लाग्दैन?
हेर्नुहोस् के भनाइ छ भने यो सबै निहित हो कि। त्यो एउटा गीत मैले लेखेको थिएँ, मैथिलीमा हो। मैले मैथिली फिल्म 3वटा बनाएको थिएँ कि, सस्ता जिन्दगी महक सेनुर, आओ पिया हमर नगरी र सजना के अंगना में 16 सिंगार। मैले मेरो नाउँ चाहिँ नि हिस्ट्री अफ इन्डियन सिनेमाको जुन बुक छ त्यसमा मेरो नाउँ छ। बाबा साहब मतलब फाल्केदेखि लिएर मेरो पनि नाउँ छ त्यसमा। मलाई पायनियर भनेर लेखेछ, pioneer of Hindi Maithili movie mister Muralidhar.
त्यसो त तपाईँले सङ्गीतमा पनि त मराठी पनि गाउनुभएको छ, 7-8वटा भाषामा गीत गाउनुभएको छ, त्यो एउटा अर्को रेकर्ड हो, अभिलेख गरौँ त पनि।
सबै भाषामा गाएको छु। अनि तपाईँलाई म भन्छु, त्यो एउटा गीत लेखेको थिएँ कि सजना के अंगना में 16 सिंगार, मतलब मैथिली फिल्म क्षेत्रमा भनौँ भने मैले एउटा लामो धर्को तानिदिएछु कि मैथिली फिल्महरू धेरै बनिरहेछ, तर त्यो धर्कोलाई कसैले पनि पछ्याउन सकेका छैन। एकैचोटिमा 5वटा हलमा त्यसले चाहिँ सिल्भर जुब्ली मनाएको थियो। It was very big hit.
अब लगभग अभिलेखको अन्त्यतिर आइपुगेका छौँ होइन, धेरै कुरा छन् अझै पनि, यद्यपि यहाँका विचारहरू यहाँले राखिसक्नु भएको छ। जाँदा जाँदै चिसो चिसो सिरिठोमा,
हाम्रो यादव दाले लेख्नुभएको गीत धेरै मिठो लेख्नुभएछ यादव खरानजीले। फिल्म देवकीमा यो मेरै सङ्गीत थियो र सुपर डुपर हिट मुभी हो। यही फिल्मबाट मलाई बनी प्रधान दाईले मलाई म्युजिक डाइरेक्टरको मलाई उहाँले ब्रेक दिनुभएको एज ए म्युजिक डाइरेक्सन गर्नको लागि बनी प्रधानज्यूले मलाई मौका दिनुभयो म्युजिक डाइरेक्टर भन्ने। त्यसैमा मैले यो गीत पनि गाएको थिएँ, चिसो चिसो।
अब यो जस्तो भनौँ न, गीत सङ्गीतप्रति चाहिँ अब तपाईँले यत्रो काम गर्नुभयो होइन, एक खालको योगदान होइन मुलुकलाई दिनुभएको छ, त्यस्तो गुनासो केही छैन? जस्तो पुरस्कारको हिसाबले तपाईँले अहिलेसम्म प्राप्त गरेको ठुलो पुरस्कार चाहिँ के छ?
मसँग कुनै पुरस्कार छ? मैले एउटा पुरस्कार पाएको थिएँ, राजा वीरेन्द्रको चाहिँ शुभराज्याभिषेक पदक, चाँदीको यत्रो मैले त्यति बेला मैले पाएको थिएँ। मैले मेरो त्यसमा प्रस्तुति थियो, इन्टरनेसनली जुन गेस्टहरू आएका थिए उसको मनोरञ्जनको लागि अमर दाइले भन्नुभएको थियो मलाई, तिमी चाहिँ एउटा क्लासिकल केही गाउँ। त्यसमा मेरो प्रस्तुति थियो। अल ओभर वर्ल्डका चाहिँ नि किङहरू, राजा रजवाडाहरू, प्रेसिडेन्टहरू आएको ठाउँमा मैले प्रस्तुति दिएको थिएँ। त्यति बेला मैले पदक पाएको हो। अरू कुनै पदक मैले पाएन। अब किन पाएन सायद भन्न सक्दिनँ, तर मलाई पश्चाताप छ। हाम्रो दर्शक श्रोताहरूको यति माया म पाइरहेको छु, योभन्दा ठुलो एवार्ड मेरो लागि अरू के।
तपाईँको योगदानको खाँचो त पक्कै पनि छँदैछ। अन्तिममा नयाँ पुस्ता जो कलाकार बन्न चाहने, जो सङ्गीतमा आउन चाहने, फिल्म लाइनमा आउन चाहनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिलेको नयाँ पुस्ता कम्प्युटर युगमा छन्, धेरै कुरो आफै सिक्दछन्, आफै जान्दछन्। के उचित हो के अनुचित हो यो कुराबाट आजका पिँढी, जो नयाँ पिँढी हो, सबैलाई थाहा छ। तर उनीहरूले चाहिँ नि आफूले आफैलाई चिन्दैन, किनभने यो जुन मिडिया हो, गीत सङ्गीत अथवा अभिनय, यसमा अहिले एउटा ग्ल्यामर आइदिएछ कि त्यो ग्ल्यामरको भाग बन्न सबैको चाहना हुन्छ। र म त एउटै कुरा भन्न चाहन्छु, एक त हाम्रो नेपाल यस्तो देश हो जसको चाहिँ नि कुना कुनामा ट्यालेन्टहरू छन्, सङ्गीत छन्, सबै कुरो छन्, कथा छरिएका छन्। फिल्म बनाउनेहरूलाई सबभन्दा पहिला म बनाउन चाहन्छु कि हाम्रो जुन मौलिक कथा हो नेपालको, त्यसमाथि फिल्म बनाउनुहोस् तपाईँहरू। किन अरू अरू चाहिँ नि अरूको नकल गरेर, अरू भाषाको नकल गरेर फिल्म बनाउनुहुन्छ तपाईँहरू? धेरै मौलिकता छ हाम्रो यो भूमिमा, यो माटोमा धेरै कथा छन्। तपाईँहरूसँग ऐतिहासिक लिनुहोस् या ग्रामीण कथा लिनुहोस् या पहाडको कथा लिनुहोस् या मधेसको कथा लिनुहोस्, कथा कथै कथा छ। त्यो म हाम्रो नेपाली फिल्मका निर्माताहरूलाई भन्न चाहन्छु, डाइरेक्टरहरूलाई भन्न चाहन्छु, रिक्वेस्ट गर्छु, निवेदन गर्छु। बनाउने उनीहरू, पैसा खर्च गर्ने उनीहरू हो, उनीहरूको मर्जी। त्यसै हुनाले म न यो युवाहरूलाई त सबै कुरो थाहा छ, तर म एउटा कुरा भन्न चाहन्छु। सबभन्दा पहिला हे युवाहरू, आफूलाई चिन। तिमी यदि गीत गाउँछौ भने तिमीले कस्तो गीत गाउँछौ, किनभने आफ्नो मनको भित्र पनि दुईवटा मन हुन्छ, एउटाले यस भन्छ, एउटाले नो भन्छ। त्यस हुनाले तिमी भित्र नै क्रिटिक बसेको छ, आफ्नो क्रिटिकको कुरा सुन, उसले के भन्छ आफै मपाई भन्ने कोसिस नगर। किनभने यहाँ चाहिँ नि हावामा उछाल्ने उडाउने अनि चनाको झाडमा भन्छ, इन्डियातिर चनाको झाडमा चढाउने, त त यस्तो मिठो गाउँछस्, त त यस्तो छस्, तस्तो हेर्नमा यस्तो छस्, उस्तो छस्, सबैले भन्छ। तर तपाईँ वास्तविकतामा के हुनुहुन्छ त्यो बेला तपाईँलाई मात्रै थाहा छ। त्यस हुनाले आफूलाई चिन्नुहोस्, आफूलाई पहिचानेर कुनै पनि विधालाई छान्नुहोस् कि यो विधामा मलाई अगाडि बढ्नु छ। यदि त्यो विधामा तपाईँ जानुहुन्छ भने त्यो विधाको लागि जुन मेहनत हो त्यो गर्नु पर्यो। त्यो विधामा लाग्नु भएको छ भने त्यो विधाप्रति इमान्दारिता पनि त्यतिकै राख्नु पर्यो। त्यो विधाप्रति इमान्दार बन्नुहोस्, आफ्नो मेहनत त्योसँग चाहिँ नि चोरी नगर्नुहोस् मेहनतबाट, र आफूलाई चाहिँ सिद्ध गर्ने कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्, नत्र भुल भुलैयामा नरहनुहोस्। यो म भन्न चाहन्छु। कमी छैन ट्यालेन्टको, एक से एक आवाज छ नेपालमा, मेलमा फिमेलमा एक से एक कम्पोजर छन्, एक से एक एरेन्जर छन्, सबै छन्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई अभिलेखको तर्फबाट विशेष धन्यवाद। यत्रो प्रतिभावान मुरलीधरको बयान म गरौँ कसरी।
त्यसो नभन्नुहोस्। हाम्रो नेपाल यो हाम्रो मातृभूमि, ए सबै थोकले भरिपूर्ण, प्रकृतिले नदिएको यहाँ केही पनि छैन, सबै थोक परिपूर्ण दिएको छ। तर यो भूमिको अब के भन्नु, त्यो पाएको प्रकृतिबाट जुन पाएका जति पनि उपहारहरू छन् त्यसका हामी कति प्रयोग गरिरहेका छौँ र त्यसका चाहिँ सदुपयोग नगएर, त्यसको नगरेर त्यो चाहिँ नि भगवान्ले दिएको दिनलाई कसरी दुरुपयोग गर्दैछौँ, त्यो हामीलाई नै चिन्तन मनन गर्ने आवश्यकता छ। आखिरमा एउटा एक लाइनको समय छ। जाग है जाग नेपाली, विश्वमा शिर उचाली, जाग है जाग नेपाली, विश्वमा शिर उचाली, हिमाली पहाडी तराई सबै हुन् नेपालका सन्तान, सबै हुन् नेपालका सन्तान, हाम्रो बुद्ध हो पहिचान, हाम्रो जानकी हो पहिचान, गर्व छ हाम्रो मूल नेपाली, बेग्लै हाम्रो शान, स्वाभिमान स्वाभिमान, हिमालको स्वाभिमान, तराईको स्वाभिमान, पहाडको स्वाभिमान, मधेसको स्वाभिमान, नेपालको स्वाभिमान।
हस्, नमस्कार।
नमस्कार हरिहरज्यू, तपाईँले मलाई अवसर दिनु, धन्यवाद, धन्यवाद।
हस् त, आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले अनेक प्रतिभाका धनी मुरलीधरसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै बिदा चाहन्छु। नमस्ते।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौँ हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख